यहाँभन्दा गर्न सक्ने कसैले पनि, इन्द्रको बाउ चन्द्र आए पनि अहिलेको नेपाली समाज, नेपालको अवस्था हेर्दाखेरि यहाँभन्दा कुनै पनि आजसम्म मेरो अब म 80 वर्ष पुग्न लागेँ, 78 लागेँ, यो जीवनकालमा यति छोटो समयमा यति अप्ठ्यारो ठाउँमा यति काम गर्नु भनेको सायद आजसम्म चाहिँ यहाँभन्दा मै पनि गर्न सक्दिनँ थिएँ र अरूले कसैले गरेको देखिनँ। यिनी त एकजना कर्म कामकाजी इन्जिनियर पनि हो, यिनी कलाकार पनि हो, यिनी एकदमै धेरै सृजनशील कलाकार हो। स्ट्रक्चरल इन्जिनियरिङमा अब यिनी त त्यही कन्सल्टेन्सी गरेर पैसा कमाउँदै गरेको मान्छे हो नि त, व्यापारी हो नि। तर जहाँ जाँदा पनि तगारै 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 देख्दा उनको त्यो गीतहरूबाट सुनौँ न, कति धेरै पीडा छ त्यसभित्र। त्यो पीडा बगेको हो र त्यो पीडालाई कसरी सम्बोधन गर्ने होला भनेर साथीहरूसँग गर्दाखेरि यसो गरौँ भन्दाखेरि ल अब भए हुन्छ नभए हुँदैन भनेर ऊ चाहिँ जिउ छाडेर लागि परेको मान्छे, आवश्यक छैन पर्नु। उसको अहिले पनि सञ्जालबाट 10 लाख 20 लाख 5-10 लाख त त्यसै पनि आइरहेछ कि होइन। त्यो के भन्छ रोयल्टी होस् अथवा सामाजिक सञ्जालमा चाहिँ मान्छेको पपुलारिटी होस्, वर्ल्ड फेमस भइसक्यो। उसको त आर्ट छ नि, क्यापासिटी छ के, उसको क्रिएटिभिटीमा मान्छेले चाहिँ उसलाई गर्छ। त्यो क्रिएटिभिटी यो चण्डालहरू जस्तो हो र बाबुरामलाई समाप्त गरेर आफू माथि बाबुरामलाई घोडा चढ्ने प्रचण्ड जस्तो चण्डाल हो र त्यो लठेप्रा त्यो शेरबहादुर देउबा जस्तो चाहिँ काङ्ग्रेसको त्यो बिपीले अलिकति भए पनि यसो बनाइदिएको चाहिँ उसमा घोडा चढेर हिँड्ने। खड्गप्रसाद ओलीको त के कुरा गर्ने, त्यो त अब यहाँनिर अलिकति यो माओवादीले बनाएको संरचनामा, काङ्ग्रेसले बनाएको संरचनामा थोरै सङ्गठनको उ गरेर लोलीपप खुवाएर सबै ब्वाँसुहरू पालेर यो समाप्त गर्ने मान्छेको पुरै नगरौँ न त्यो। अनि यिनीहरूको वास्तवमा एमालेको त योगदान केही पनि छैन के। माओवादीको धेरै छ, काङ्ग्रेसको धेरै छ, एमाले त त्यो बिचको त्यो के भन्छ त्यसलाई फेद्न टुप्पाको एउटा त्यो बडो नमिल्दो अमिल्दो आकारको चाहिने ऊ हो के वस्तु हो एउटा। अनि त्यसलाई यता पनि मिल्दैन उता पनि मिल्दैन, अनि यता पनि टक्क उता पनि टक्क गरेर त्यसले खाएको अब सबै निक्ल्यो। अब यो जनता भनेको मालिक हो, उनीहरूलाई अब सेवा दिने बेला हो कि। राजाहरूको बेलामा चाहिँ शासन गर्ने, दमन गर्ने, अलिकति बोल्यो कि च्याप्प जिब्रो काटिदिइहाल्ने, हातखुट्टा भाँचिदिने, त्यो थियो शासनै थियो। तर लोकतन्त्र भनेको त सेवा प्रदान गर्ने हो कि जनतालाई चाहिँ अब समान रूपमा हेप्नु मिलेन, अर्को कुरा झुक्क्याउनु मिलेन, मूर्ख बनाउनु मिलेन, एकदम फटाफट आफूलाई चाहिने दिन्छु गर्छु भन्ने सेवाहरू। अब सरकार भने त के भयो, आफूलाई केही न केही एकजनाले गर्ने काम त एक्लै गरिहाल्छ, तर धेरैलाई गर्ने काम चाहिँ अब सरकार मार्फत गराउने हो। सडक बनाउने, बिजुली बनाउने, जुन एउटै कुराले धेरैलाई पुग्छ त्यस्तोमा चाहिँ एक्लै अलग अलगले गरेर सम्भव हुँदैन। त्यही भएर नि त विकास, प्रविधिको विकास, आधुनिक विकास भनेको त्यो काम चाहिँ सेवा दिने काममा करिब करिब यति छिटो यति राम्रो तरिकाले अरूले गरेको थिएन।
सरकारको 100 दिनको कामलाई कसरी निहाल्नु भएको छ?
असाध्यै राम्रो। मैले अघि पनि भन्दै, अस्ति पनि भन्छु, जहिले पनि भन्दैछु कि मेरो यो 78 वर्षको उमेरमा आजसम्म यति करिब भनौँ न यतिसम्म गर्न सक्ने कुनै सरकार आएकै थिएन। मैले पनि राजनीतिमा धेरै वर्ष भाग लिएँ, 4 पटक चुनाव लडेँ, 25 पटक चुनाव हेरेँ, भोट दिएँ, भोगेकै हो सरकारहरू है। तर अब नेपाल जस्तो अति धेरै धार्मिक र विगतको यो राजकीय शासनहरू, पुँजीवादी भन्दा पनि सामन्तवादी शासनले र धार्मिक शासनले धेरै नै ग्रसित नेपाल हो। यस्तो ग्रसित समाजमा काम गर्न सजिलो पटक्कै छैन। कुतर्क गर्ने धेरै हुन्छ होइन, दोष लाउने धेरै हुन्छ। यस्तो समाजमा काम गर्नु अप्ठ्यारो छ। तैपनि 100 दिन पछि पुग्छ, पुग्न लागेको बेलामा अहिलेलाई राम्रो काम गरेको छ भन्छु मैले। यति नै हो सुरुवात गर्न सक्ने।
हजुर।
कुनैले पनि, म त अब यति पनि गर्न सक्दिनँ थिएँ होला। हिजोको मैले राजाको, कङ्ग्रेसको, कम्युनिस्टको सबै शासनहरू राणाको पनि देखेकै हो। अब गर्नु कहाँ सजिलो हुन्छ र, समाजको सेवा हो।
सेवा प्रवाह गर्नु, प्रदान गर्नु त त्यो जनता लिनेमा पनि भर पर्छ। लिने नै ठिक छैन भने दिनेले त अब मनपरी मस्ती गर्नु पनि सक्छ, उसको अधिकार हो। त्यस कारण मैले देखेको सरकारको सेवाहरूमध्येमा जति तरिकाले सजिलो होइन चाँडो जानुपर्ने त्यो चाहिँ अहिले बल्ल सेवा भन्ने कुरा चाहिँ देखिँदै जस्तो लाग्छ विभिन्न तहमा। अब त्यो चाहिँ हिजोको विशेष गरेर यो धार्मिक र विशेष गरेर यो चाहिँ नि यो सामन्तवादी शासन प्रणालीमा हाम्रो बनेको नेपालको संरचना र स्वरूप कर्मचारी तन्त्र छ, जुन त्यसको हिस्सा म पनि थिएँ। त्यसको काम चाहिँ हेप्ने, जनतालाई हेप्ने, ठग्ने, मूर्ख बनाउने अनि अनेक दुःख दिने, त्यो काम चाहिँ सबभन्दा ठुलो थियो। त्यसैलाई भनेर सुशासन भन्नु हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भनेर सबैले भने, तर गर्न सकेका थिएन। अहिले चाहिँ करिब करिब त्यसको मुख्य यो कुशासनको मुख्य चाहिँ नायकहरू चाहिँ लोकसेवा आयोग पास गर्ने घोकेहरू सबभन्दा फटाहरू, तिनीहरूलाई चाहिँ अहिले बल्ल अलिकति दुइटै, एउटा क्यारोट एन्ड स्टिक, तलब बढाइदिएर राम्रो काम गर्यो भन्यो, पोजिटिभली हेऱ्यो, राम्रो काम गरेनौ भनेदेखि अब कारवाहीमा पर्छौ भनेर चाहिँ कम्तीमा पनि त्यो हुन्छ नि, एउटा बुवासोको मालिक काङ्ग्रेस, अर्को बुवासोको मालिक कम्युनिस्टहरूले बुवासोहरू पालेर चाहिँ साँडे बनाएको थियो कर्मचारीहरूलाई, युनियन के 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 को मार्फत त्यो तिनीहरूलाई सबै डङ डुङ भत्काएर जो जो छ डिजिटली सरुवा हुन्छ, डिजिटली सबै कुरा तिमीहरूको मूल्याङ्कन हुन्छ, काम गरे गर, गरेन भनेदेखि तिमीहरू जानुपर्छ। अब 30 वर्षभन्दा अब नयाँ पुस्ता पनि आउनुपर्छ। पुरानो जतिसुकै जान्ने भएर के मतलब, नजान्ने भए पनि नयाँ पुस्ताले जान्नुपर्छ भनेर 10-15 हजार त नयाँ आओस् भनेर गरेको छ। त्यो कति धेरै राम्रो कुरा हो कि ए यो हुँदैन त्यो हुँदैन, नजान्ने छ यहाँ छ भनेर चाहिँ मै जस्तो भन्ने त गलत हो। त्यस कारणले त्योदेखि लिएर सबभन्दा ठुलो कम्युनिस्टले पालेको सबभन्दा ठुलो चाहिँ गरिब होइन, पुँजीवादी कङ्ग्रेसले पालेको मजदुर, गरिब मजदुर र चाहिँ सुकुम्बासी के, कम्युनिस्टको चाहिँ गरिब र सुकुम्बासी, कङ्ग्रेसको मजदुर, राजाको चाहिँ रङ्कहरू। यो चाहिँ यो त यसलाई खेलाएर एकदमै रजाइ गर्ने 20-25 खालको कम्युनिस्ट अनि राजाहरू र कङ्ग्रेस, यिनीहरूको चाहिँ दोहोलो खेलाइदियो के। जस्तो त्यसको सबभन्दा ठुलो सुकुम्बासी समस्या थियो, हिजोदेखि मजाले लाल पूर्जा बाँड्यो क्या, बाँड्यो। तर मेरो के भन्छ भने लाल पूर्जा त अहिलेसम्म मेरो जीवनकालमा हेर्दा 21 सालदेखि भूमि सुधार भएदेखि लाल पूर्जा चाहिँ 46 सालपछि नै सायद एउटाले 40औँ पटक पनि लाल पूर्जा पायो होला, तर सुकुम्बासी एउटा पनि घटेन। किनभने सुकुम्बासी भनेको यस्तो मान्छे हो जो कि उसको बानी बेहोरा छ नि फुर्मासे, अब 1000 कमाउँछ 3000 खर्च गर्छ, त्यो जहिले पनि सुकुम्बासी हुन्छ होइन। त्यसलाई गर्नै केही सकिँदैन। त्यसलाई रोक्ने भनेको तिमीले सिधै यतिसम्म पाउँछौ सुविधा सरकारबाट, जग्गा पाउँछौ, जग्गा छैन, घर पाउँछौ, घर छैन, तर बेच्नु पाउँदैन भनिदियो भएदेखि हुन्थ्यो हिजोको दलहरूले। उसले अहिले जाँड खाएर सबै सकिया छ, उसको सबै सम्पत्ति। नेपाल त वास्तवमा जमिन बिन कोही पनि छैन नि, जमिन पर्याप्त पुग्छ पनि थियो पनि, तर बेच्दै खायो बेच्दै खायो, अनि फेरि एउटा पायो, फेरि बेच्यो खायो, रक्सी खायो, मासु खायो, जाँड खायो, अथवा कतै भनौँ न अरू अरू काम गर्यो, फुर्मासी काम गरेर सुकुम्बासी भएको। त्यस्तोलाई पालेर चाहिँ एकदमै कम्युनिस्टहरू फस्टायो नेपालमा, जुन कि डाइनोसर जस्तो भइसक्नुपर्ने। कम्युनिस्टको भूमिका थियो राजा खेच्ने मात्रै हो, तर राजै बन्ने चाहिँ दिनु नहुने थियो, त्यो भयो। र काङ्ग्रेस त अब यो देशमा राजा हो कि कम्युनिस्ट हो, त्यो खासमा पुँजीवादी हो कि काङ्ग्रेस हो कि के अरे कम्युनिस्ट हो कि पुँजीवादी हो कि राजा हो, काङ्ग्रेसको चरित्र चाहिँ ट्याक्क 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 यता यता उता जस्तो के त्यो मिलाएर समाजवाद भनेको छ बिपीले। त्यो केही कुराहरू अलिकति लोकतान्त्रिक समाजवाद भनेर लोकतन्त्र र राजा मिल्नुपर्छ भनेर त्यो भनिहिँडेको त्यो गइसक्यो, उहिलेको खुइले भइसक्यो क्या। त्यो कुराको त्यस्तो अवस्थाबाट गुज्रेको समाजलाई यिनले चाहिँ कम्तीमा अब बाटो यो हो है भनेर सुकुम्बासीलाई निकालेर लु तपाईँ यहाँ बस्नुहोस्, पर्खनुहोस्, तपाईँलाई के के गर्नुपर्ने व्यवस्था सरकारले गर्छ, पत्ता लगाउँछ। साँच्चीकै सुकुम्बासी छ हो भने सरकारले प्रयास गर्छ तपाईँलाई, किन हुने सुकुम्बासी, तपाईँले त यहाँनिर यो देशको तपाईँ मालिक हो, पर्खनुहोस् भने अब यतातिर होल्डिङ सेन्टरमा राखेर उतातिर चाहिँ कम्तीमा पनि 100 दिनभित्र त्यो लाल पूर्जा दिनु धेरै गाह्रो कुरा हो। र होल्डिङ सेन्टरमा अनि तर यसमा चाहिँ भयानक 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 मरौँ न बाँचौँ भएको छ कम्युनिस्टहरूलाई, मरौँ न बाँचौँ भएको छ। गएर अब चाहिँ जुझौँ पनि गाह्रो भइरहेछ, किनभने पालि नै राखेको छ अहिलेसम्म। कराउनु त ए यो मासु पुगेन, मलाई मृगको मासु चाहिन्छ, मृग पनि लन्डनमा पालेको मृग होइन, लन्डनको मान्छे होइन, क्यानाडामा पालेको मृगको मासु चाहिन्छ, मृगकै मासु चाहिन्छ। अब मृगको मासु खोज्नेलाई त जे पाइन्छ मृगको देऊ, तर यहीँको देऊ भनेपछि खाएन भने त्यो उसको समस्या हो होइन। भात खानु पाइन्छ, तर नियत के हो भने सुकुम्बासी नेपाली किन हुनु आफ्नै देशमा होइन। तर अब जमिन त सबै यो त प्रकृतिको हो, तैपनि उपभोग गर्न पाउनु पर्यो। मैले नै भने नि, म 200 देखि 2000 जनालाई 4 आना जग्गा दिन्छु, घर बनाउनलाई पनि सकभर कसरी हुन्छ उनीहरूले दुःख गर्नुपर्छ, सघाउँछु। रोजगारी पनि अब भनौँ न 20, 40, 50 जना 100, 200 जना दिन्छु। म एकजनालाई दिन्छु भने त म जस्तो त लाखौँ छ नि नेपाली। त्यस्तोले यसो हातेमालो गर्यो, सहकार्य गर्यो भने त सुकुम्बासी र गरिब त हुँदै हुँदैन। कम्युनिस्ट र काङ्ग्रेस र राजाहरू त यहाँबाट कडो डाइनोसोर भन्दा पनि के भन्छ
लोप हुन्छन्।
होइन, त्योभन्दा पनि खराब तरिकाले लोप हुन्छ के हुनुपर्छ।
र सरकारले कामै गरेन चाहिँ नि जनतामा आशासम्म जगाउन सकेन भनेर यिनीहरू त उफ्रिरहेछन् त।
त्यस्तो चुतिया होइन, गर्यो कसले भन्छ र? बिचरा उनीहरूकै कर्मले गर्दाखेरि अहिलेको यो नयाँ पुस्ता आएको छ, प्रयास गर्दैछ। अब उनीहरूको सबै हरण भइसकेपछि सामान्य मान्छेले त गरेन भन्छ, यो पनि भएन त्यो पनि मान्छे मान्छेको गनगन गर्छ नि। मेरै घरमा पनि मेरै परिवारले अब म भनौँ न यहाँ ढाकर बोकेर आएको यति गरिब, एक धरो लुगा किन्नु नसकेको, एक छाक भात खानुलाई पनि गाह्रो भएको मान्छे अहिले म सुनकै थालमा भात खान सक्छ, त्यो पनि यो पनि भएन त्यो पनि भएन, तिमी खराब, यहाँ खराब, यो भएन त्यो भएन भनिरहन्छन्। भनेदेखि मान्छे चुतिया जुन एकदमै धेरै मस्ती मारिरहेकोलाई त भएन भन्नु त एकदमै स्वाभाविक हो। तर त्यसको लागि चाहिँ के के गर्नुपर्ने र के के बाचा गरेको थियो जो अहिलेको टिमले, उसले चाहिँ त्यसमा खुरु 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 गर्नुपर्ने र सक्ने गर्नुपर्ने हो कि। मलाई लागेको चाहिँ म एउटा के भन्छ निष्पक्ष र स्वतन्त्र मान्छे र वृद्ध मान्छे, म 80 वर्ष पुग्नु लागि मेरो विचारमा चाहिँ यहाँभन्दा कुनैले कुनै काङ्ग्रेसको बाउले पनि गरेको थिएन। बीपी कोइराला पाला पनि सबै थाहा छ नि, म त बीपीको समयमै हो म त बाँचेको। महेन्द्रले पनि गरेको थिएन कि, महेन्द्रको पनि सबै थाहा छ। वीरेन्द्रको त म आफै नै रजाइ गरेको मान्छे, काङ्ग्रेसको रजाइ गरेको मान्छे, कम्युनिस्ट देखेकै हो कि म 17 सालको कम्युनिस्ट हो। त्यो सबै नेपाली मान्छे हो, धर्मले ग्रसित कम्युनिस्ट भन्छ।
भनेपछि यहाँभन्दा धेरै यिनीहरूको बाबु चन्द्रे आए पनि गर्न सक्दैन।
गर्नै सक्दैन, गर्नै सक्दैन, गर्नै सक्दैन। होइन, गर्ने पनि वातावरण हुनु पर्यो। जताततै लुटेरा, ठग होइन, भ्रष्टाचारी, खुट्टा तान्ने अति धेरै चाहिँ अधर्मी मात्रै छ। धार्मिक भन्छ तर सबै पापीहरू मात्रै छ, अपराधी मात्रै। अनि पढेको किताब घोक्ने, मासु र भात खाने होइन, किताब घोक्ने, लुगा आफ्नो लुगा पनि यसो सफा गर्नु नआउने, भाँडा धुनु नआउने, त्यस्तो चाहिँ हाम्रो ठग समाज, नालायक समाजको सरकारले गर्न सक्छ? गाह्रो छ।
100मा कति नम्बर दिनुहुन्छ सरकारलाई काम कारवाही? 100मा 100 पक्का?
100मा 100 पक्का। म त 100मा 1000 दिन्छु भन्छु। यतिको प्रयास पनि गाह्रो छ, किनभने यो त सुरुवात हो होइन। अब यदि यस्तै प्रयासले गर्यो भने उनीहरूले गरेको 100 बाचामा 10 बाचा पुरा हुन्छ। त्यो 10 बाचा मात्रै पुरा गर्यो भने पनि ठुलो जग बन्छ क्या एउटा कुरो, बुझ्नुभयो कि होइन? त्यसपछि अर्को टोली आउला, राम्रो गर्छु भन्ने टोली आउला। किनभने काङ्ग्रेस र कम्युनिस्टले गलत गरेकै हुनाले, राजाले गलत गरेकै हुनाले काङ्ग्रेस र कम्युनिस्ट आयो, काङ्ग्रेस र कम्युनिस्टले गलत गरेकै हुनाले बालेन हर्क जस्तो, कुलमानहरू जस्तो आयो। अब यिनीहरूको बाउ आउँछ नि नयाँ पुस्ता, यो त प्रकृतिको नियम हो नि त।
भयानक राम्रो राम्रो छ, तिनीहरूले झनै राम्रो गर्छ। र नेपाल त म आशावादी छु 20 वर्षमा अहिलेको जुन हिसाबले हामी नाम लिन्छौँ सिङ्गापुर र चाइना जस्तै हुन्छ, चाइना एट पार हुन्छ। भारतको भन्न सक्दिनँ, त्यहाँ धर्मले एकदमै ग्रसित छ, तैपनि त्यहाँ पनि विकास त 20 वर्षमा हुन्छ, मान्छे एकदम चेतना जागिरहेछ। तर मैले भनौँ हामी यहीँ चिन, भारत र नेपालको अर्थतन्त्र म त भन्छु नेपालीहरूको 20 देखि 40-50 हजार डलर प्रति व्यक्ति आयो आजको 20 वर्षमा हुन्छ। त्यो त अहिले त पहिला 50 वर्ष लाग्ने चिज अहिले 10 वर्षमा हुन्छ। सिङ्गापुरलाई 40 वर्ष लाग्यो भने हामीलाई 10 वर्षमा हुन्छ, कुरै छैन।
काफी छ 10 वर्ष।
20 वर्षमा त धेरै नै माथि जान्छ कि। अहिले हाम्रो कति 50-60 बिलियन डलरको जिडिपी छ, त्यो 10 वर्षमा 500 बिलियन पुग्छ होइन, 20 वर्षमा 1 ट्रिलियन पुग्छ। हामीलाई त्यही करिब करिब 1 ट्रिलियन डलरकै हो अर्थतन्त्र चाहिने होइन विकसित हुनलाई। त्यो ठुलो कुरै छैन कि केही सब कुरा छ। नेपालमा जमिन प्रशस्त छ अर्थतन्त्रको लागि, जल प्रशस्त छ अर्थतन्त्रको लागि, चाहिने त्यही दुई कुरा हो। अनि तपाईँको जङ्गल एकदम वनस्पति हो, पैसा कमाउने, खासमा मान्छेलाई खुवाउने, पिलाउने, सुँघाउने, देखाउने सबै कुरा जङ्गल हो। जल, जमिन, जल, जङ्गल अनि जन मात्रै हो गैबर नालायक, तर गोर्खाली हो नि वीर गोर्खाली। त्यो त यो धार्मिक समाजले कुशासनले गर्दाखेरि पो त गलत गयो। 90 लाख विद्यार्थीलाई थुनेर राखेपछि नालायक हुन्छ? सबलाई लगेर उत्पादन र आविष्कारमा किताब, कापी, मास्टर सास्टर जम्मैलाई प्याक गरेर यतापट्टि के भन्छ यो उत्पादन तथा के भन्छ आविष्कार केन्द्र बनाएर प्रत्येक के भन्छ यो समुदायमा अथवा वडामा गर्ने बित्तिकै देश त कसले रोक्नु सक्छ बनाउनलाई? कसले रोक्नु सक्छ? कसले रोक्नु सक्छ? कुनै हालतमा रोकिँदैन
तर बुढापाकाहरू हामी रोक्छौँ, अब यिनी चाहिँ अराजक भए भन्दैछन्।
होइन। बुढा रोक्छौँ भन्नेले प्रयास त गर्नु पर्यो नि। यो संसार त तान्ने र पुस एन्ड पुल त हो, कोहीले तान्दै गर्छ, कोहीले चाहिँ के भन्छ ताने, कोही तानिँदै गर्छ, कोही तान्दै गर्छ। त्यो भनेको त कोही चाहिँ अगाडि
पूर्व प्रधानमन्त्रीहरू 4 जना भेट भएर हेर्नुहोस् त, एउटा स्टेजबाट चाहिँ आगो ओकल्ले तिनीहरूले।
होइन होइन, आगो ओकल्नु त यसो छ, जब दिमागमा के भन्छ दिमाग तातिएपछि उम्लिन्छ, उम्लेपछि बाफ त मुखबाट आउँछ नि, त्यो सबैको हो। जस्तो म धर्म विरोधीको कुरा गर्छु होइन, धर्मले गर्दा देश खत्तम भयो, धर्मले गर्दा देश खत्तम भयो, कानुनले गर्दा खत्तम भयो, धार्मिक कानुनले भनेर मेरो दिमाग उम्ल्दाखेरि यताबाट बाफ निस्किन्छ क्या। त्यस्तै मलाई भयङ्कर यो पापी, यो फटा, यो दुराचारी, बलात्कारी, यो चाहिँ पागल, यो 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 पापी भन्छ, त्यो मान्छेहरूको दिमाग उम्लिँदाखेरि यहाँबाट बाफ निस्केको। त्यस्तै अहिले 4वटा प्रधानमन्त्रीको बाफ यहाँबाट निस्किन्छ, किनभने उनीहरू त अब डाइनासोरको हालतमा पुगिसक्यो, 100% पुग्यो।
यिनीहरू डाइनोसर हो अब।
अब डाइनासोरको सरहमा अब त्यो कथामा उनीहरू एक प्रकारले स्थापित अब कथा भयो कि इतिहास स्थापित
तर यिनी त हामी एक भएर अब एक भएनौँ भने देश ठुलो दुर्घटनामा जान्छ भन्दैछ प्रचण्डले।
होइन, एक त होइन, एक ढिक्का मात्रै होइन कि पुरै पग्लेर एक ढिक्का भए पनि हुने के छ, जानेको के छ, बानी हुनु पर्यो नि। यस्ता फटाहरू जसले गर्दाखेरि यति धेरै मस्ती मारेर आफन्तहरूलाई आफन्तवादको विरोध गर्ने, राजा भनेको आफन्तवादमा चल्छ भनेर उनीहरूले गरेको हो नि त, आफन्तवादको विरोध गर्ने होइन। यस्ता फटाहरूले आफन्तलाई कति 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 शक्तिशाली र धनी बनायो होइन। त्यो अहिलेको राजाहरू भनेर त्यसै मान्छेले भन्छ र त्यो भन्नेहरू पनि त्यस्तै नै हुन्। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेस एमालेहरू चाहिँ भएन भने पनि म चाहिँ भन्छु हुन्छ, भयो नै। अब नेपाली जनता त्यति मूर्ख छैन होला र बालेनको राम्रो काम अथवा रवि, बालेन रवि र स्वर्णिमको राम्रो काम भएन भने पनि अर्को मान्छे आउँछ, अर्को मान्छे तयार छ अब उसको नेतृत्वमा, अहिले कुलमानको, त्यसपछि हर्कको नेतृत्वमा तयार छ कम्पिटिटरहरू, त्यसपछि अर्को जेनजीहरू अरू तयार हुँदैछन्। यति छिटो अहिलेलाई तपाईँको पहिला एउटा पार्टी अब अहिले सङ्गठन चाहिँदैन, सङ्गठनै तपाईँको कर्म हो, ठ्याक्क जनतालाई काम लाग्ने भयो। यो एकपटक देखाउने बित्तिकै अल्गोरिदमदेखि लिएर अनन्त तपाईँहरू जस्तो सञ्चारकर्मीले 2, 4, 8 गरेर तपाईँको एक घन्टाभित्रमै देशलाई सबैलाई यदि यो त्यो काम चाहिँ उपयुक्त छ भने जनताले चित्त बुझ्छ भने एक घन्टाभित्रमा सङ्गठन बन्छ। पहिला 20 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्थ्यो सङ्गठन बनाउनलाई। अहिले पनि त्यो पार्टीले सङ्गठन त बनाउँदैछ, त्यो गलत हो, त्यो बुवासो आइहाल्छ सङ्गठनमा। कम्युनिस्ट र काङ्ग्रेस राजा खत्तम भएको त्यही मण्डले बुवासोहरूले गर्दा त हो नि। सदस्य भन्छ अनि त्यसलाई चाहिँ पद चाहिन्छ, शक्ति चाहिन्छ, पैसा चाहिन्छ, अनि त्यसको लागि अर्को बाँसो जोडिन्छ, गर्दाखेरि बुवासोको हुल भएर अनि खाइहाल्छ।
भनेपछि यिनी चारैजना भएभरको सबै एक हुँदा पनि यति बेला सरकारको रौँ हल्लाउँदैन यिनीहरूले।
कुरै छैन नि, कसरी हल्लाउन सक्ने, के आधार छ हल्लाउन सक्ने? अब बन्दुक उठाउँ भने कसले साथ दिने? पहिला पो दुःख पाएको थियो र सबै लागे। अब यिनले बन्दुक उठायो भने त्यो बन्दुक उठाउनुभन्दा अगाडि लाठोले त्यो बन्दुकलाई, बन्दुक चल्नुभन्दा अगाडि लाठो चल्छ तिनीहरूको टाउकोमा, कसले हाल्ने? अब ठिक छ कार्यकर्ता होला, त्यो कार्यकर्ता चाहिँ मासु र भात खाएर पुरा मोटरसाइकल र मोटरमा चाहिँ हिँड्ने बानी भएको मान्छेले जान्छ जङ्गलमा बन्दुक बोकेर? को जान्छ, कसले गर्छ र? त्यस्तो अवस्था कसलाई छ र? जम्मैको स्मार्टफोन हातमा लिइरहेछ, कोही बन्दुक लिएर जान्छ र जानुपर्ने कारण के छ? सबैलाई म गरिदिन्छु त, हामी गर्छौँ, तपाईँहरू आउनुहोस् न। अहिले 52 लाखले भोट दिएको छ 1 करोडमा होइन, त्यो 52 लाखले भोट दिएको त केही गर्छ होला भनेर अनि त्यो मान्छे 2 लाख के ल मानौँ न 40 लाख, यो जति पनि छ नि अहिले 4जनाको 30 लाख भोट होला, तर 52 लाख त यिनीहरूको, 50 लाख त यिनीहरूको छ नि त। त्यो 30 लाखै बन्दुक उठायो भने फेरि 50 लाखले चाहिँ के हेरेर बस्छ र? कुरो चाहिँ यो हिसाब गर्दाखेरि कतै मिल्दैन के। हिसाब किताब मिल्ने भए त बेग्लै हुन्थ्यो, कराउनु पनि हुन्थ्यो, ए भुत्की भूत यहाँडो यो छ नि गालीको बाफ फर्र निकाल्नु, तर गालीको बाफ निकाल्ने त कुनै आधार देख्दिनँ म त।
होइन, यिनीहरू चाहिँ सत्ताबाट सरकारबाट सडकमा पुगिसक्यो, अझै चेता छैन त यिनीहरूको त।
सडकमा पुगे नभनौँ, यिनीहरू के अरे अब सत्ताबाट इतिहास बनिसक्यो, त्यो पनि ठुलो कुरा हो। यिनीहरूले फेरि नराम्रो काम गरे होइन, पास्टमा सुरु सुरुमा स्थापित हुँदाखेरि लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, त्यो त कसैले गर्नै नसक्ने कामहरू गरे हो कि। त्यसको जम्मै उनीहरूले भुक्तानी लिइसक्यो। यति धेरै भुक्तानी लियो कि देशै झन्डै देशै ऋणमा पर्यो। अब त्यसको लागि त्यतिलाई धन्यवाद दिएर उनीहरूलाई इतिहासमा सरेर बस्छन्, सडकमा बस्छन्, महलमा बस्छन्। अब सडकमा बस्ने त कुरै आएन, जेल पनि हाल्नुहुन्न भन्छु, बेइज्जती भइगयो ल अब त्यसो नगर्नुहोस् भनेर उनको पुस्ताहरूलाई इतिहासमा चाहिँ कसैले लेखि नै हाल्छ नि, यो फल्ना भ्रष्टाचारी थियो, यति यति भ्रष्टाचार गर्यो, यसरी चाहिँ बदमासी गरेकोले यिनीहरूलाई अब कसैले पनि हेर्दैन, हिजो यस्तो गरेको थियो, राम्रो गरेको थियो, नराम्रो गर्यो भन्थ्यो। अब त्यही कसैले के भन्छ, कसैले के भन्छ। मेरो विचारमा उनीहरूको भूमिका सकियो, समयले सक्यो, उमेरले सक्यो, अवस्थाले सक्यो। त्यस कारणले म चाहिँ आइगयो भने त्यो त जनताको इच्छा हो, तर जनता पनि मूर्ख चाहिँ छैन कि, मूर्ख हुनु पनि सक्छ एकपटक, तर फेरि त हुँदैन। किनभने अहिले नयाँ पुस्ता प्रविधिको कारणले स्व अध्ययन धेरै गरेको एकदमै चलाख पुस्ता छ। फेरि विदेशमा नेपाली धेरै छ नि, 40-50 लाख त विदेश गएका छन्, उनीहरू पनि आफ्नो देश उता हेपिएपछि थाहा हो, यहाँ विभिन्न कारणले दुःख पाएर उहाँ गएको, उहाँ पनि सुख त पाएन, पैसा प्रशस्त कमाए, धेरै धनी छ। मलाई जहाँसम्म लाग्छ 10,000, कम्तीमा 10,000 न त 1 लाख त नेपालीहरू करोडपति छन्, करोडपति त उहाँ डलरमा करोडपति छन् होइन। त्यस कारणले गर्दा उनीहरूले पनि सघाउँछ, कुनै केहीको पनि कमी छैन, पैसा, प्रविधि, सहयोग कुनैको पनि कमी छैन है। त्यस कारणले गर्दा यस्तो मान्छेले त्यो आफ्नो कुरा गल्तीहरूलाई चाहिँ के अरे महसुस नगरिकन दिमाग उमालेर यहाँबाट बाफ, मुखबाट बाफ निकाल्नु भनेको चाहिँ त्यो उनीहरूको मात्रै हो कुरा हो। ए हिजो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यहाँ त्यहाँ भन्यो, त्यो को पूर्व, को पश्चिम, को उत्तर, को दक्षिण, को सानो, को ठुलो। अहिले एआईको जमानामा ठुलो सानो, धनी गरिब, धनीलाई हु केयर्स, ठुलोलाई हु केयर्स, के मतलब छ?
त्यो भ्रष्टाचारीहरू समाउनलाई, अपराधीहरू समाउनलाई अलिक ढिलो गऱ्यो भन्छ।
ठुलो को होइन, भ्रष्टाचारीलाई त समाउनै पर्छ, समाएर उसलाई सबक सिकाउनै पर्छ। सबक भनेको थुन्नु होइन के, सबक भनेको उसलाई उसको पुस्तौँ पुस्तासम्म असुल गर्नु पर्यो के। कति भ्रष्टाचार गरेछ तिमीले, यति अरब खाएर त्यो पैसा त उसले आफ्नो नातेदारको नाममा राखेको छ, छोरा छोरी साला साली अथवा को मित अथवा छिमेकी कसको नाममा राखेको छ। विष्णु पौडेल जस्तै त्यस्तै बिस्तारी ल्याउँदै काँडो ल्यायो काँडो ल्यायो च्याप्पै समाउँदै, अब त्यसको लागि त पुस्तौँ लाग्छ, दशकौँ लाग्छ, शतकौँ पनि लाग्न सक्छ। त्यसरी चाहिँ ल्याउँदै ल्याउँदै निरन्तर गरेपछि ब्ल्याक लिस्टमा राख्दै राख्दै पुस्तालाई पनि राख्दै राख्दै गएपछि पछि कसले अनि उनीहरूको बेइज्जत हुन्छ। जेलमा राख्नुभन्दा बेइज्जत गर्नु बेस के, त्यति गर्ने हो। खालि ज्यानमारालाई जन्मकैद गर्नु, के अरे जन्मकैद होइन कि ज्यानकै मृत्युदण्ड दिनुपर्छ ज्यानमारालाई। अरूलाई चाहिँ जेल होइन, त्यो असुल गर्ने, बेइज्जत गर्ने। सानतिनो कमजोरी गरेको छ, यो बलात्कारको केस, बलात्कार त कानुनको गल्तीले गर्दाखेरि 90% मान्छेहरू निर्दोष परेका छन्। त्यस्तो परिहालेर अब न्यायाधीशको गलत निर्णयले गरेछ भने पनि उसलाई श्रममा लानुपर्छ होइन। खेतमा काम छ, उत्पादनमा काम छ, उसलाई रोजगारी पनि हुने गरेर मान्छे अब जनशक्ति पुग्दैन। अब 33,000 मान्छे जेलमा छ, जो कि त्यहाँ करिब करिब भनौँ न 33,000 सबै गर्न सक्ने खालको मान्छे हो के, बुढाबुढी केटाकेटी छैनन्, जम्मै गर्न सक्ने चाहिँ शक्तिशाली मान्छे छन्। उनीहरूलाई उत्पादनमा लग्यो भने त कमसेकम 30,000 मान्छे त त्यहाँनिर पाउँछ नि जनशक्ति। तिनीहरूले पनि दिनको 1000 रुपियाँ कमायो भने त उसलाई दिने, उसले पनि गर्छ, आर्जन गर्छ, देशको उत्पादन बढ्छ होइन, उत्पादन उद्योग बढेपछि राम्रो हुन्छ। त्यो थुनेर के काम? त्यो मान्छेले गल्ती नै गर्यो, गल्ती त प्रत्येक क्षणमा मान्छेले गर्छ नि, महसुस गर्ने र त्यसको लागि यसरी गर्ने
नेपाली जनताले भन्छ यिनीहरूलाई चाहिँ कहिले ननिस्किने गरी भित्रै हाल्नुपर्छ यी भन्छन्।
होइन। त्यो रिसमा त्यो यहाँबाट बाफ उम्लेको त हो नि। गल्ती भनेको कुरा त्यो मान्छेले गर्दैन र त्यही मान्छेले पनि त पालो पालो गरेपछि गल्ती भने त रिपिटेडली मान्छेको जन्म गुण हो। तर जानी जानी कसैले पनि गल्ती गर्दैन, जानी जानी कसैले गल्ती गर्दैन, गल्ती अनन्त गरिरहन्छ, छिनछिनमा गर्छ, तर जानी जानी कसैले पनि गर्दैन।
हेर्नुहोस् त, अब एमाले ओलीले चाहिँ नि दुधले नुहाएको चाहिँ हिजो चाहिँ चर्चित पूर्व सांसद कोइली भन्ने त पराजब बनाएर थुन्यो नि त हिजो सरकारले।
कसलाई?
कोइली भन्ने रहेछ नि एकजना चाहिँ लक्ष्मी महतो कोइली।
ए कोइरी, त्यो उतापट्टिको त्यो हत्याकाण्डमा त्यो छानबिनले कसरी देखाउँछ, अब त्यो आवेशमा बिचरा त्यो प्रहरी असही, तर त्यसबेला त्यो त द्वन्द्वकालमा अब प्रहरीको ज्यादातीको विरुद्धमा लडेको हो जनता होइन, त्यो चाहिँ अलिकति राजनीतिक नै हो। त्यस्तो त कति 18,000 मऱ्यो नि, अब थाहा छैन, तर त्यो पनि द्वन्द्वकालमा मधेसले सङ्घीयताको लागि त्यति नलडेको भए, समानताको लागि नलडेको भए सङ्घीयता आउँदै आउँदैन, गणतन्त्रै आउनु त गाह्रो थियो। त्यसको लागि त अब त्यस बेला अहिले पछि आएको मधेसी नेताहरूले पनि बदमासी त एमाले काङ्ग्रेस जस्तै गरेकै हो, तर पनि जुन गणतन्त्र ल्याउनुको लागि सङ्घीयता ल्याउनुलाई त लडेको हो, त्यो सम्बन्धी छ। त्यो त अब छानबिन गर्दाखेरि होला, र सोधपुछ त गर्नुपर्छ, ज्यान मरेको हो नि त
विष्णु पौडेल यिनी हुँदा हुँदै अब पहिला यिनको वरिपरिकै आसेपासे लाइने हात देउरे हात सबैको चाहिँ समाएर अनि यिनीहरूलाई थुन्छन् कि क्या हो, यिनीहरूलाई पनि थुन्ने तयारी छ भन्छ, 10वटा फाइल एकैचोटि खोल्ने तयारी छ अरे।
होइन, त्यो त गर्नुपर्ने नै त्यही हो। किनभने खासमा खाएको ब्वाँसोहरूले हो, खुवाएको चाहिँ ब्वाँसोको मालिकले हो होइन। अब सबै त राख्नु सक्दैन। अब त्यो यो ब्वाँसो अब यो जति पनि सङ्गठित होल टाइमरहरू कम्युनिस्टको र अब क्रियाशील सदस्यहरू के अरे काङ्ग्रेसको हो, र त्यसपछि आफ्नो छोराछोरी नातेदार सबै यो राजाकै जस्तो त अनि परिवार नातेदार भाइ बहादुर चाकरीदार यो सबै ब्वाँसोहरू हो कि। त्यस कारण राजा सकिएको त्यही हो, काङ्ग्रेस सकियो त्यसरी नै कम्युनिस्ट सकियो, संसारभरि नै।
यो देशको सबभन्दा ठुलो बाँसो को हुन्छ त्यसो?
देशको सबभन्दा ठुलो ब्वाँसो जो शक्तिमा थियो तिनीहरू नै हो।
तिनीहरू हुन्।
केपी ओली नम्बर 1, 100% नम्बर 1 ब्वाँसो केपी ओली थियो। ब्वाँसोको मालिक, ब्वाँसो त होइन, बुवासोको मालिक नम्बर 2 शेरबहादुर, सबै शेरबहादुर र केपी ओली बराबरी।
नम्बर 2
अब बराबर नम्बर 3 भने पनि एकै हो, प्रचण्ड। भयानक बाँसो, भयानक बाँसो, बाफ्रे बाफ्रे बाफ। म त यहीँ घर थिएन, छोरी ज्वाइँहरूको धाक धम्कीहरू देख्दाखेरि बुहारीहरूको बाफ्रे बाफ्रे, मेरो चेलो हो फेरि प्रचण्ड।
तपाईँको चेलो, तपाईँले पढाएको,
अन्त पढाएको त नि, अन्त कृषि पढेको मान्छे, म कृषिको टिचर थिएँ उनीहरूको स्कुलमा, भनेपछि त्यस्तै हो।
तपाईँको विद्यार्थी।
सबै त्यो मान्छेहरू लेखनाथ कवि पौडेलको कविता जस्तो हो कि उर्लन्दो खहरे, त्यही हो, गडगडाउने।
झलनाथ,
त्यो भएर नै बिग्रेको हो मान्छे।
झलनाथ खनाल,
सामान्य मान्छे झलनाथ गफाडीको के कुरा गर्ने, उसले अहिले के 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 को कुरा गर्छ, किताब लेखिहिँड्छ। एआईको जमानामा किताब लेखिहिँडेर के नै अरे किताब प्रकाशन यहाँमा 20वटा गरेँ भन्छ त्यो भटाले। त्यत्रो मौका पाएको थियो धेरै पटक, होइन, मन्त्री भयो, धेरै पटक सांसद भयो, धेरै पटक, एउटा फुट्टी काम लाग्ने देखिने कहीँ। इलाम जिल्लामा अलिअलि प्रभाव त सबैले बनाएको छ, त्यो कुनै ठुलो कुरो होइन कि। तर ऊ त विज्ञानको विद्यार्थी पनि हो नि त। विज्ञान, शिक्षा, प्रविधिको चाहिँ कुराहरू नेपालमा चाहिँ नेपाललाई एकदमै ठुलो टेक्नोलोजिकल सेन्टर बनाउनु पर्ने, साइन्सले यो धर्मलाई रिप्लेस गर्नुपर्ने, गफ दिएर गफ दिएको दिएकै दिएको दिएकै, अब फेरि त्यो अल्प ज्ञान कुज्ञानमा परिणत भयो के। त्यो साइन्स पढेको घोकेको, साइन्स घोकेको विद्यार्थीले कम्युनिस्ट भएपछि कुज्ञानमा गयो क्या, त्यो विज्ञानमा गएन। अनि त्यो कुज्ञान चाहिँ गफ भन्दा अरू केही पनि दिँदैन। उसको लेख्ने पनि गफ हो, बोल्ने पनि गफ हो, गर्ने पनि गफ हो। मलाई जहाँसम्म झलनाथ चाहिँ गफाडी हो होइन।
माधव कुमार माकुने,
माधव कुमार एकजना लुते मान्छे हो। उनको त्यो हिजोको सुरुको व्यक्तित्व नै लुते थियो। सबै लुतेहरूको इच्छा हुन्छ म ठुलो हुन चाहन्छु भनेर उसले प्रयास गर्यो। समयले त्यो लुते मान्छेलाई अलिकति शक्ति दिँदाखेरि फुर्ती गरेको हो। न ज्ञान छ न त्यो अलिअलि सानो सानो कुरा त भइहाल्छ नि शक्ति पाएपछि यहाँ त्यहाँ गर्नु, तर दृष्टिकोण भन्छ नि त्यो कुनै पनि न गफ छ, गफ गर्नु पनि त्यति आउँदैन माधव नेपाललाई। तर पनि यी मध्येमा अलिकति भए पनि केही न केही गरौँ गर्नु पोजिटिभ एटिच्युड भएको कुराहरू द्वन्द्वकालमा पनि, राजाकालमा पनि, पछि पनि थोरै भए पनि 51 सालको जुन निर्वाचनपछि एमाले जुन गर्यो नि 900को कार्यक्रम ल्यायो, नेतृत्व र विचार त यिनकै थियो कि गतिविधि यिनको थियो। ओलीको पनि अलिअलि त थियो, तर खासमा नेतृत्व र गतिविधि चाहिँ यिनको हो। त्यस कारणले गन्न योग्य त्यति बेला थियो। अलिअलि यिनको प्रधानमन्त्री कालमा पनि पोजिटिभ कुराहरू, यिनी सकारात्मक हिसाबले पोजिटिभ मान्छे हुन् र सायद धन थुपार्नेमा, आफन्तलाई धन थुपार्नेमा, कम थुपार्नेमा यिनी पनि होला।
माधव नेपाल। अब बाबुराम त विरक्ति र उहाँ चाहिँ बाहिरको डिल हुँदी कल्ला हुँदी दौडिँदैछ।
यिनी पनि होइन। बाबुराम अलग्ग मान्छे हो। बाबुराम भनेको नेपालको एलियन भन्छ नि, म जस्तै अर्को ध्रुवको मान्छे। बाबुराम र म भनेको चाहिँ यो ध्रुवको मान्छे होइन। अहिले आलन मस्क भन्छ नि अमेरिकाको, हामी अलग हो। हामीलाई मान्छेले बुझ्नु गाह्रो हुन्छ, बाबुरामलाई बुझ्नु गाह्रो हुन्छ। बाबुरामलाई हिसिलाले बुझाएको छैन, उसको छोरी त जन्म्यो। बाबुरामको के अरे ज्ञान, बुद्धि, बनावट, विचार नै एकदमै फरक छ होइन, त्यो छ। तर त्यो मान्छेले फिस्स भनेर तिमी भनेर चाहिँ पिच्च प्याच्च भन्नुलाई चाहिँ बेग्लै हो। तर त्यो खालको बाबुराम त्यस्तो छ
बाबुरामबाट त धेरै आश गरेको थियो नि नेपाली जनताले।
होइन। आश गरेर के गर्ने, आश गरे अनुसार भयो त। गणतन्त्र ल्याउने बाबुराम मात्रै हो, प्रचण्ड होइन नि, होइन, हुँदै होइन।
प्रचण्ड होइन, गणतन्त्र पिता भन्छ त प्रचण्डलाई।
कि बाबुराम हो कि त्यो पीडित जनताहरू हो। त्यो प्रचण्ड त ठ्याक्क म हो भनेर उभिएर चाहिँ त्यो चण्डालले, चण्डाल मात्रै हो। विचार र जो विचारको चाहिँ प्रति के अरे कन्भिन्स गर्ने क्षमता बाबुराम र छ। ए यो यस्तो बलियो मान्छे त रहेछ भनेपछि प्रचण्ड त के एउटा सामान्य बिलो एभरेजको मान्छे हो, विद्यार्थी पनि मान्छे पनि, थिङ्किङमा ब्रेनमा पनि सबै इन्टेलेक्चुअलिजममा पनि ऊ त्यस्तो मान्छेले त्यो उसको महत्त्वाकांक्षाले सटेर समयले उभ्याइदिएको मात्रै हो,
अझै उथल पुथल गर्छु भन्दैछ यिनी।
होइन भन्छ। र त्यो त त्यो कुरै नगरौँ कि उछल पुछल गर्छु भने त्यो कुतर्क, उसको बारेमा कुतर्क नगरौँ। कुतर्क शेरबहादुरको त्यो के अरे ओलीको बारेमा उनीहरू कथा भइसक्यो, कुरा गरेर हामी किन समय खेर फालौँ, नगरौँ
होइन नि, त्यो एक हुन्छौँ यो सरकारलाई त सिङ्का भाँचे जस्तो पिडिक्क पार्छौँ भनेको छ नि त, हेर्नुहोस् त।
होइन। एक हुनु त राम्रो हो नि, किनभने उनीहरू एक हुने बेला यिनीहरूले एक भएर केही न केही उनीहरूले आफूलाई खुसी राख्नु राम्रो हो कि, चाहे सरकार ढाल्ने कुरा गरोस्, चाहे काम गरोस्, जे गरे पनि उनीहरू एक भएको चाहिँ राम्रो है।
धम्क्या छ त उल्टो सरकारलाई यिनीहरूले।
किन एक भयो भने बुढेसकालमा अब करिब करिब 70 नागिहाल्यो, सबै 75 वर्ष पुग्न लागिसक्यो। यिनीहरूले अब बिस्तारै यसै सानो सानो क्लबहरू बनाएर गफ गरेर यो बालेन फटा हो, यो फटा हो, यो सरकार फटा हो, हामी राम्रो थियौँ, अहिले अब सिङ्गापुर भयो, उहिले हामीले बनाइसकेका थियौँ तर यिनीहरूले बनायो, यिनीहरूलाई गोली हान्नुपर्छ भनिराख्ने नि बरबराएको, सपना पनि बरबराएको, विपना पनि बरबराएको गऱ्यो भने त्यो समय त कटाउने हो नि। अनि
किन बरबरा यिनीहरू डरले थररस भन्छ नि बालेनले कति बेला समातेर घोक्रे ढाक लाउँछ भनेर।
होइन, त्यो त यिनीहरूले गरेको कर्मको झलझली याद छ नि, यिनीहरूले पनि त समातेर जम्मैलाई होइन, पहिला राजाले पनि यिनीहरूलाई कुटेर थुनेकै हो, गोली पनि हानेकै हो, अनि त्यो सबै झलझली याद छ। अनि यिनीहरूले पनि थुनेकै हो सबैलाई, रवि लगायत सबैलाई होइन। भनेपछि त्यो त पालोको पैँचो हो भनेर चाहिँ उनीहरू सोध्छ। तर अब बालेनले के गर्छ त्यो भनौँ न, त्यो त हेर्नु बाँकी छ।
उनले त भने राष्ट्रिय सम्पत्तिहरू होइन खानेहरूलाई
होइन, राष्ट्रिय सम्पत्ति त असुल गर्नै पर्छ,
कसैलाई छोडिँदैन, तर प्रतिशोध साधिँदैन, कसैलाई छोडिँदैन।
छोड्नै हुँदैन नि। मैले भने नि दसौँ पुस्ता लगाएर उतापट्टिको नाता सम्बन्ध मितसम्ममा जानुपर्छ के, अनि उतापट्टि आफ्नो छिमेकीसम्म जानुपर्छ, कहाँनिर लुकेको छ भनेर खोताल्नु खोज्नु परेन।
बाबुरामले भने यिनले बुढी गण्डकीमा 3-3 अरब त खाएकै हो भनेर बाबुरामले शुद्ध भने त हेर्नुहोस् त।
अनि त्यो त हामी मै हुँदाखेरि, हामी सँगै हुँदाखेरि भने हो कि मसँग प्रमाण छ यिनीहरूले 10 खरब खाएको भने त्यो कुरा त खैर त्यो बासी भइसक्यो, त्यो कुरा नगरौँ कि अब त्यो सायद त्यो पनि अन्दाज हुनसक्छ। अहिलेको त तथ्य छ नि त, त्यत्रो महल कहाँ बनायो, जबकि सामान्य मान्छेले दाल भात खानु पुग्दैन, प्रधानमन्त्रीकै तलब पनि ले खासमा खान मात्रै पुग्छ होइन, मन्त्रीको तलबले खान मात्रै पुग्छ, तर महल कहाँबाट आयो? भयानक। अब 8 करोडको गाडी, 5 करोड, करोडभन्दा घटीको गाडी छैन, लुगा जुत्ता घडी कहाँबाट लाख लाखको आउँछ, सुट कसरी लाख लाखको आउँछ? प्रश्न गर्नु पऱ्यो नि, खोलेरै देखाउनु पऱ्यो नि यो कहाँबाट कतिमा किनेको। अब त्यो त किनभने त्यो पैसा त सरकारको, हामी जस्तो गरिबले, म त धनी हो, गरिबले तिरेको छ नि कर, प्रत्येकले भात खाँदाखेरि कर तिर्छ, गिटी कुट्नेले कर तिरिरहेको हुन्छ सबैमा। त्यस कारणले त्यो पैसा त पाप हो नि हिनामिना गर्नु। अनि उपयोग गरेको भए ठिक छ, तर दुरुपयोग पनि चरम दुरुपयोग गरेछ नि त।
अब यिनीहरूको यो कर्मले गर्दा जेलमै सड्ने भयो जीवनको अन्त्यतिर भन्छ।
होइन, जेल त हाल्नु हुँदैन भन्छु म, अब हाल्यो भने उनीहरूको कुरा हो। जेलमा कसैलाई पनि हाल्नु पर्ने हुँदैन। फेरि त्यो बुढाहरूलाई 70 काटेकोलाई के जेल हाल्नु
यिनीहरूको कर्म त नि हेर्नुहोस् न, तपाईँको मान्छे कति भोकभोकै मरेको छ, सिटामोल खानु नपरेर मरेको छैन, हिजो चाहिँ एउटा उद्धार नपाएर मरेको छैन मान्छे।
होइन, त्यही त उनीहरूको कर्मले त्यो भोक भोकै मऱ्यो भन्दैमा यिनीहरूलाई पनि भोकै मार्नु हुँदैन कि फाँसी दिनु पर्यो, त्यो अहिले हेर्नुपर्छ कानुन बनाएर। म चाहिँ मार्नेलाई मात्रै मार्नुपर्छ भन्ने, तर अब यो देशको लुट सम्पत्ति चाहिँ धेरै खाएको छ भने यतिसम्म खानेलाई जन्म के अरे जन्म कैद होइन कि ऊ गर्नुपर्छ, फाँसी दिनुपर्छ। अनि त्यसपछि चाहिँ 10 पुस्ता या 20 पुस्तासम्म असुल गर्नुपर्छ भन्नुपर्छ जस्तो लाग्छ। गरेर उनीहरूलाई खोज, पैसाले पैसा तिर, पैसा तिर भन्नु पऱ्यो कि
देशलाई खोक्रो बनाउने, देशलाई चाहिँ नि हरिकङ्गाल बनाउनेहरूलाई फाँसी दिए पनि हुन्छ।
होइन। खोक्रो यसो छ, कोसिस गऱ्यो कहाँ खोक्रो हुन्छ, देश त हुँदैन। खोक्रो बनाउनु कोसिस गर्यो, त्यो चाहिँ गल्ती भयो, ढिलो भयो क्या देश विकास हुन। खोक्रो बनायो होइन, ढिलो भयो, त्यति हो।
अब दशौँ फाइल एकैचोटि खोल्ने भन्दैछ, 10
होइन दसौँ होइन, अब हजारौँ छ नि, कहाँ दसौँ हुन्छ र, करोडौँ त नभनौँ, हजारौँ छ नि, दसौँ फाइल मात्रैले कहाँ पुग्छ र? फाइल त हजारौँ होइन, हजारौँ फाइल खोल्दाखेरि कहाँ कहाँ कसले हामीले तिरेको ढिकुटी खाएछ भनेर देखाएर तैँले यहाँ खाएको देखियो तिर भन्नु पऱ्यो के, त्यति हो।
त्यो खोल्यो भने के होला त यहाँ हेर्नुहोस् त अवस्था।
र तिरेर अनि कालो सूचीमा राखेर यति पुस्तासम्मलाई अब सुविधाबाट वञ्चित भनेर भन्नु पऱ्यो। र यो तिरिराख्नुपर्छ, कमाएर तिर भन्नु पऱ्यो।
अरू केही पनि होइन। मरेर जान्छ, छोरा आउँछ, नाति आउँछ, पनाति आउँछ, जम्मैले। अनि पछि गर्नेले ला पनातिसम्म दुःख पाउने रहेछ, जनाति 10 पुस्ता दुःख पाउने रहेछ, यसो नगर है भनेर भर्सक जो कोही गाडे च्यानलले राजनीति पनि गर्दैन, नेतृत्व पनि जानु चाहँदैन, अरू जान चाहनेले पनि यस्तो बदमासी गर्दैन कि त्यो गर्नुपर्छ। जुन जेलमा थुनेर कुटेर हुँदैन, त्यो काम छैन।
सरकार अलिक निर्मम हुनु पर्यो भन्ने जनताको माग छ।
होइन, निर्मम भनेको अर्थ इमान्दार हुनु पर्यो। त्यो काममा यो लुटेरालाई समाएर तिमीले लुट्नु पाउँदैन, असुल गर्नुपर्छ, तिर भन्नु पर्यो कि हर्जनासहित तिराउनु पर्यो नि त।
यो सबैलाई तिराउन थाल्यो भने यिनी कोही बच्छन् त, बच्नेवाला छन्?
होइन, बस्दैनन् र त भनेको त बचाउनु हुँदैन, खाएकोलाई त तिराउनु पर्यो नि त। बुवासोहरू त थुप्रो छ नि त। अब 8 लाख बुवासो काङ्ग्रेसको, 8 लाख बुवासो एमालेको, 5 लाख बुवासो चाहिँ उसको के अरे माओवादीको, होइन, 20-22 लाख त यिनीहरूकै माओ छ, 1-2 लाख उसको राजाको छ। त्यो बुवासोहरू त हो नि। अब अहिले रासोपाको पनि 5 लाख बुवासो पुऱ्याउनु लाग्यो भने चाहिँ खबरदार, त्यो बुवासो बनायो भने खान्छ, त्यसैले खाइहाल्छ, 100% खान्छ।
मान्छेले खान्छ।
उनीहरूलाई शक्ति र सत्ता चाहिन्छ, पैसा चाहिन्छ, फुर्ती देखाउनै परिगयो। अब त्यो फुर्ती देखाउँदा पैसा चाहिन्छ, पैसाको लागि शक्ति चाहिन्छ। त्यो गर्दाखेरि ख्याप्प शक्ति र पैसा जनताको हुन्छ, खापै खाइहाल्छ। अनि खाएपछि
अब बालेन सरकारले जस्तो प्रधानमन्त्री भएर एउटा रिबन काटेन, एउटा फुलमाला लाएन भन्ने कुरो पनि आयो यो चाहिँ।
होइन गर्ने नै त्यही त हो नि। किन काट्ने, रिबन काट्ने त जनताले हो। कुनै कामको चाहिँ कुनै देखाउनु पर्यो भने त्यो जनताको को छ, को मार्फत चाहिँ अलिकति गर्दाखेरि त्यो काम हुन्छ। ल है यहाँ राम्रो काम भएछ भनेर एउटा सानो समारोह गरेर लो यसको लागि आशीर्वाद छ, धन्यवाद छ भनेर कि ठुलो वृद्ध मान्छेलाई अथवा एकदम ज्ञानी मान्छेलाई, एउटा सानो अथवा सामान्य विद्यार्थी हुने होनहार विद्यार्थीलाई म खुसी छु, यस्तो सुविधा भयो, धन्यवाद छ भनेर त्यो जनतालाई जानकारी दिने हो के रिबन काटेर चिनिस्, म चाहिँ यहाँको सबभन्दा ठुलो मान्छे। कसले ठुलो मान्छे? प्रधानमन्त्री ठुलो होइन, अलिकति ऊ चाहिँ ठुलो जिम्मेवारी बोकेको एउटा सेवक त हो नि, सर्भेन्ट हो के, केही होइन, केही पनि
बालुवाटारमा बिचौलियाहरू कोही छिर्न बन्द, सिंहदरबारबाट चाहिँ नि उनले काम कारवाही राज्यको शासन गरेका छन्।
होइन। बिचौलिया छिर्नुपर्ने कारण किन? किनभने सरकारको त सबै मेकानिजम हुन्छ नि त, वडा तहको टोलसम्म नै आफ्नो संरचना छ होइन र? सबै संरचना छ, निर्वाचित संरचना छ, वडा अध्यक्ष छ, सदस्यहरू छन्। केही समस्या पऱ्यो भने त्यताबाट जनताले पनि यता पास गर्छ, यताबाट त्यहाँ पनि पास गर्ने मेकानिजम छ भने त्यो बिचौलियाले यसो गर उसो गर भन्छ। अहिले सल्लाहकार परिषद बनाएको छ, तिनीहरू चाहिँ आधिकारिक हो नि त, तिनीहरूबाट सल्लाह लिने, कोही पैसा लिएर लिएला, कोही पैसा नगर्ला, त्यतिसम्म सल्लाह लिनु पऱ्यो भने लिने। मन्त्री परिषद छ, मन्त्रीहरू त अब भर्खर आला काँचै छन्, उनीहरूले नसक्ला, त्यो सल्लाहकार राखेको राम्रो हो। किनभने
होइन, अहिले त 9 जना सल्लाहकार, 5 जना सल्लाहकार, 9 जना स्वकीय सचिव।
त्यही त त्यो सल्लाहकार चाहिँ राख्नुपर्छ।
यो त अलि राज्य कोष फेरि रित्याउनलाई पुरानै उमा आयो ढङ्गमा भन्ने आयो कुरो।
होइन होइन, त्यो बिचौलियालाई खुवाउनु भन्दा यिनीहरूलाई कति दिन्छ र करोड दिएको छैन, त्यही तलब 60,000 1 लाख होला, त्यो एकदम दिनु म भए पनि गर्छु, किन मलाई त सल्लाह त चाहियो नि त। कोही मान्छेले त्यसै सल्लाह दिँदैन, अब कोही मान्छे
होइन, यो ठिक हो, मन्त्रीहरूलाई यत्र मान्छे व्यवस्था गरेको यो गजब छ।
ठिक छ, ठिक छ, किनभने एकदम गजब।
तर सरकारको भार घटाउने भनेर त्यही मन्त्रालयको सङ्ख्या घटाएर चाहिँ नि 17-18 ल्याउने अनि यो थप्ने भने त
किनभने मैले भने नि ल 16 पञ्चे 80जना 100जना सल्लाहकार ल्यायो भने केही फरक पर्दैन। 1 करोड वर्ष महिनाको होला, 100 1 लाख दिउँ न एउटालाई, 100जना सल्लाहकारको 1 लाखको दरले महिनाको 1 लाख भयो, के अरे 1 करोड भयो होइन, के अरे वर्षको कति भयो? 1 करोड 12 करोड त भने 12 करोड के हो र यत्रो राज्य सञ्चालनमा सुशासन आउँछ र सेवा प्रदान एकदम फास्ट हुन्छ भने के एकदमै केही होइन कि त्यो मान्छे धेरै गनेर हुन्छ र पैसा 10 लाख 12 लाख 15 लाख पो दिँदैन त, 1 लाखभन्दा बढी दिनै मिल्दैन, कानुनले दिँदैन। त्यस कारणले तर कोही त सबै त त्यहाँ तलब लिएर बस्दैन नि, कोही त पदाधिकारी होला। त्यसले गर्दा सल्लाह त गर्नै पर्छ कि बिचौलियासँग सल्लाह गर्ने होइन, बुवासँग सल्लाह गर्ने होइन कि भोट दिनेसँग सल्लाह गर्ने हो कि जान्नेसँग सल्लाह गर्नु पऱ्यो नि त। अनि जान्ने मान्छेले उसलाई खान छैन भने त त्यहाँ सल्लाह दिन त बस्दैन, बस्ला तर उसको फुर्सद नहोला।
त्यहाँ लो त्यो मन्त्री र प्रधानमन्त्रीलाई 24 घन्टा तुरुन्त चाहिएको बेलामा ड्राफ्टहरू तयार गर्ने तुरुन्त, किनभने त्यो तयार गर्नु सक्दैन नि। उतापट्टि मेकानिजमले पनि सक्छ, सचिवहरूले गर्नु सक्छ, मन्त्रालयले गर्नु सक्छ, तर उनीहरूको पनि ढङ्ग मात्रै होइन, उनीहरूलाई थाहा छ नि त। अब अहिले नै थर्कमान बनाएको छ, अब उनीहरूले हेप्न पाउँदैन होइन, ठग्न पाउँदैन, लुट्न पाउँदैन, नपाएपछि त निराश छ नि कर्मचारी, अनि उनीहरूले गर्दैन। त्यो अहिले प्रचण्ड र बाबुरामलाई फेल गरेको त्यही कारण त हो नि, यो कर्मचारीले रुएको धुरु धुरु रुएर छोड्नु परेन प्रचण्डले। हो त्यसको चलाखी तिमीहरूले गरेन भने म तिमीहरूलाई निकालेर पनि सल्लाहकारको सल्लाह अनुसार पनि गरेर छोड्छु भनेर उसलाई चाहिँ हेर्नु त कसैलाई बिचौलिया नराख्ने भनेकै कोही पनि म यसको नेता हुँ, म यसको ऊ हुँ, यो हुँ भनेर चाहिँ योग्य हुँ भनेर आउनु पर्दैन। लोकसेवा आयोगले पास गरेको सबै मान्छे योग्य हुन्छ। जहाँ जहाँ खटाउनु पर्छ, जहाँ जहाँ सरकारले काम लाग्छ त्यहाँ जाऊ, सकेन भने तुरुन्त छोड, अर्को आइहाल्छ भनेर अहिले त्यो सजिलो छ कि। त्यस कारण
होइन, कर्मचारीहरू त त्राइमाम छन् रे त यहाँ त सरकारले सरकार।
होइन त्राइमाम त निकाल्नु पर्ने। यो 7 लाख करिब करिब 7 लाख भन्छु, तर कम्तीमा 5 लाख त छ। 5 लाखलाई तलब किन खुवाइराख्ने? 1 लाखभन्दा बढी शिक्षक छ, कामै छैन, स्कुल कलेज बन्द गर्नुपर्छ, उनीहरूलाई विकल्प दिनु पऱ्यो कि। उनीहरू किताब घोकाएर न आफूलाई विज्ञान आउँछ न प्रविधि आउँछ, जम्मै चोरेर पास गर्ने छन्। लोकसेवा पास गर्ने पनि जम्मै चोरेर घोकेर पास गरेका हुन्, केही त आउँदैन, खालि ठग्नलाई के भन्छ हेप्नलाई र चोर्नलाई होइन लुट्नुलाई गएको हो त्यहाँ। त्यो घोकेर लेखेर त्यस्तो के काम? यो देश नबन्ने कारण नै त्यही कर्मचारीले हो। त्यस कर्मचारीलाई त्राइमाम होइन निकाल्नुपर्छ। र अब सबै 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 के भन्छ फेसलेस सर्भिस हुनुपर्छ। टेक्नोलोजीले जो जो जान्दछ उसलाई दिने, कर्मचारीहरूलाई गाली पनि नगर्ने। अब तपाईँहरूको सट्टामा यो आयो, तपाईँहरूले आफ्नो व्यवसाय गर्नु भनेर उत्पादनमा लाने नि, अनि मेहनत गर्छ नि त। उत्पादनमा लगेपछि आफ्नो स्वरोजगार उसलाई जनता सर राम्रो गरिदिए भइगयो नि। मालिक किन बनाइराख्ने? मालिक बनाएर बर्बाद भयो क्या, तलब खाएपछि मालिक हुने अनि ठुल्ठुलो अहङ्कार गर्ने, त्यसरी कसरी हुन्छ र? जसले पैसा खुवाएर पालिरहेछ त्यही मान्छेलाई भोरे हेपेपछि दुःख दिएपछि अनि आउँछ तलब, अनि फेरि त्यही त मान्छे आइहाल्छ र अब रिप्लेस हुन्छ। त्यस कारणले कर्मको फल पाइन्छ।
अहिले यी बुढाहरूले कर्मको फल पाएका हुन् ओली प्रचण्डले,
हो, कुरै छैन, 100%। तर म धर्ममा विश्वास गर्दिनँ, तर प्रकृतिले समयले जे कर्म गर्नुहुन्छ त्यो त के भन्छ बिउ उम्रने बिउ रोपे पो फल्ने बोट आउँछ। अब बिउै उम्रिँदैन भने त्यो मरेको बिउले हुन्छ त? त्यस्तै हो कि अहिले।
र शासन व्यवस्था नै बाहिरबाट पो चलाएको छ कि भन्छन् त यी बुढाहरू त।
होइन, गलत हो। कुनै हालतले हो भने पनि कुनै हालतले त्यो प्रचण्डको कम्युनिस्टको चाहिँ हिजोदेखिको जहिले पनि के विदेशी दलालहरू, दलाल पुँजीवादी दलालहरू, विदेशी दलालहरू, दलाल, यिनीहरूको कामै दलाल भनेको रातो के, खालि रातोको कुरा गर्ने, खालि शङ्काको कुरा गर्ने। शङ्का गर्ने मान्छे सबैभन्दा सबैभन्दा दुखी र चुत्था हुन्छ र कहिले पनि त्यो मान्छे दुखी र त्यो चाहिँ शङ्कालु मान्छे कहिले कहिले त्यसले न उन्नति गर्छ न गर्न दिन्छ। त्यो त मानवीय अहिलेसम्मको चाहिँ के भन्छ प्रगतिको इतिहास हेर्दाखेरि संसारभरि कम्युनिस्ट डाइनासोर यति छिटो किन भयो भन्दाखेरि त त्यही हो, कर्मको फल हो। नेपालमा पनि त्यही नै हो।
कर्मको फल पाए यिनीहरूले।
विदेशी दलाल भनेपछि सकिगयो, विदेशी हस्तक्षेप भनेपछि उत्तर आइगयो। कहिले भयो त हस्तक्षेप? इन्डियाले ब्लक गर्दा पनि होइन हामीलाई नाकाबन्दी गर्यो नि त, त्यो त समयले गरेको राम्रो कुरा हो नि। नाकाबन्दी त मैले वर्षमा 10 पटक गर्नुपर्छ भन्छु भारतले। 10 पटक गऱ्यो भने नेपाल यति छिटो विकास हुन्छ, किनभने हामीलाई त केही चाहिँदै चाहिँदैन। त्यो ग्यास आएन भने के भने यहाँ दाउरा धेरै भएर 62 लाख 58 लाख हेक्टर जग्गा थियो, अहिले 62 लाख भइसक्यो जङ्गल। यति धेरै हामीलाई त 20 वर्षलाई दाउरा त केही पनि गर्नु पर्दैन, एक वर्ष काट्यो भने 20 वर्ष पुग्छ। ग्यासको बहु बजे जम्मै हुन्छ। इन्धनको कुरा बिजुली यति धेरै आइसक्यो कि जति इन्डियाले चाहिँ ब्लक गर्छ नि हामीलाई डिजलै चाहिँदैन, पेट्रोलै चाहिँदैन, ग्यासै चाहिँदैन, त्यही आउने, लुगै चाहिँदैन, यहीँ बन्छ, यहाँ कपास हुन्छ, भाङ खेती गर्छौँ नि हामी, गड्ड लुगा सबैलाई उनीहरूलाई पनि दिने गरी। बाँसको हुन्छ, बाँसको देश हो यो।
होइन, बिजुलीको पानी छ, हामी सबै गाडी बिजुलीको बनाउँछौँ, रेल बनाउँछौँ, सबै फटाफट। उसलाई 10 अरबको घाटा हुन्छ प्रत्येक 10 अरब डलर। भारतले नेपाललाई नाकाबन्दी गर्दाखेरि उसको 10 अरब डलरको घाटा भएको। नेपालले यहाँ चाहिँ जति पनि बाहिरको छ नि हाम्रो बाह्य व्यापारमा घाटा भनेको त भारत त हो नि, तर त्यसपछि काबु भएर छोड्यो नि, अब गर्दैन। त्यो गऱ्यो भने त हामीलाई त यति धेरै झन् अब चिन खुलेपछि त होइन, प्रविधि खुलेपछि त अब त जर्न जम्मै न्यु खोज्नै तर हो नि। त्यस कारणले अब शक्ति सन्तुलनमा गइसक्यो। अब दलाल, विदेशी दलाल, विशेष विदेशी हस्तक्षेप भन्नेलाई अब मुखमा थुकिदिन्छ जस्तो लाग्छ कि, थुक्नु पनि पर्छ।
कसले जनताले थुक्छन्?
होइन, थुक्ने नै जनता छ भने अरू कसले थुक्नु पाउँछ र? मालिकले थुक्ने हो नि त त्यो कराउने फटालाई। त्यस कारणले त्यो चाहिँ
यिनी कराउनेहरू सब फटा हुँदैछन्। अस्ति भेला भएका त्यो चारजनाहरू
तिनीहरू फटा नभए अहिले त्यत्रो मान्छे मर्छ, 76 जना आमामा यत्रो अरबौँ खरबौँ झन्डै खरबको चाहिँ नोक्सान क्षति हुन्छ। नेपाली जनता सोझो भएर बिचरा तिनीहरूलाई बचायो। अन्त भनेदेखि यिनीहरूलाई त्यति बेलै पुरै पुरै ध्वस्त बनाएर त्यो बागमतीको बगरमा कुकुरलाई खुवाउनु पर्ने मान्छेहरू।
यिनीहरू
अनि त त्यस्तो गर्नु पाइन्छ? युट्युब बन्द गर्नु पाइन्छ? युट्युब जस्तो कुरा जबकि बच्चाहरूले सिक्ने, जिज्ञासुहरूले सिक्ने, गुगल त ठिकै छ, युट्युब बन्द गर्नु पाइन्छ? त्यस्तो त्यो सिक्ने स्रोत साधन हो नि। त्यही भएर त ब्रोक्क सबै गयो त। को जान्छ अहिलेको युगमा त्यो सडकमा ज्यान मार्नलाई?
तातो गोली खानलाई
कोही पनि जाँदैन। कहाँ तातो गोली, गाली खानु पनि जाँदैन, घाम खानु पनि जाँदैन के। तर अब युट्युबै नभएपछि त केही त छैन, घरमा आमा बाउसँग कुरै मिल्दैन। जिज्ञासुहरू त्यहाँ गएको जम्मै जिज्ञासुहरू हो के,
यिनीहरूले अति गरेपछि खति भएको हो यो।
कुरै छैन। मैले गुगल पनि सम्म चाहिँ तर नगर्नु पर्ने, किनभने यो त राज्यहरूसँग सल्लाह गरेर, कम्पनीहरूसँग सल्लाह गरेर, सरकारसँग त टाइम छ नि त। अब चिठी लेखेर मात्रै हुँदैन कि, बोलेर अझै उनीहरूलाई यहाँ लगानी गर्नुहुन्छ कि गुगल हामीलाई के के चाहिन्छ, के गर्नु सक्छौँ राज्यले भनेर चाहिँ बोलाएर, भारतले कति गरिरहेछ, संसारले गरिरहेछ, यहाँ चाहिँ है गुगल यहाँ आएर चाहिँ दर्ता गर, नत्र भने चलाउनु तेरो बन्द गरिदिन्छु। यो नाते फिस्टा देश बन्द गरेर के गर्ने? 1 करोड त उसको यसो एउटा टोलमै आउँछ 1 करोड त। भनेपछि त्यो यति धेरै कुज्ञान, मेरो छिमेकी पृथ्वी गुरुङ यहाँ कुज्ञानको पराकाष्ठ, त्यो खड्गको त के कुरा गर्ने होइन, तिनीहरूको कुज्ञानको पराकाष्ठ हो के। त्यति
अहिले अब यिनीभन्दा महा खेलाडी भएर निक्ले भन्छन् बालेन शाह क्या। यी प्रचण्ड त म खेलाडी हुँ, यी सब चाहिँ नि भन्थ्यो।
त्यो खेलाडी होइन, होइन म त्यसलाई बालेनलाई खेलाडी भन्दिनँ।
कस्तो खालको मान्छे यिनको राम्रो?
बालेनलाई चाहिँ म के भन्छु भने यिनी वाक्क दिक्क भए। यिनी त एकजना कर्म कामकाजी इन्जिनियर पनि हो, यिनी कलाकार पनि हो, यिनी एकदमै धेरै सृजनशील कलाकार हो। स्ट्रक्चरल इन्जिनियरिङमा अब यिनी त त्यही कन्सल्टेन्सी गरेर पैसा कमाउँदै गरेको मान्छे हो नि त, व्यापारी हो नि। तर जहाँ जाँदा पनि तगारै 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 देख्दा उनको त्यो गीतहरूबाट सुनौँ न, कति धेरै पीडा छ त्यसभित्र। त्यो पीडा बगेको हो र त्यो पीडालाई कसरी सम्बोधन गर्ने होला भनेर साथीहरूसँग गर्दाखेरि यसो गरौँ भन्दाखेरि ल अब भए हुन्छ नभए हुँदैन भनेर ऊ चाहिँ जिउ छाडेर लागि परेको मान्छे, आवश्यक छैन पर्नु। उसको अहिले पनि सञ्जालबाट 10 लाख 20 लाख 5-10 लाख त त्यसै पनि आइरहेछ कि होइन। त्यो के भन्छ रोयल्टी होस् अथवा सामाजिक सञ्जालमा चाहिँ मान्छेको पपुलारिटी होस्, वर्ल्ड फेमस भइसक्यो। उसको त आर्ट छ नि, क्यापासिटी छ के, उसको क्रिएटिभिटीमा मान्छेले चाहिँ उसलाई गर्छ। त्यो क्रिएटिभिटी यो चण्डालहरू जस्तो हो र बाबुरामलाई समाप्त गरेर आफू माथि बाबुरामलाई घोडा चढ्ने प्रचण्ड जस्तो चण्डाल हो र त्यो लठेप्रति शेरबहादुर देउबा जस्तो चाहिँ काङ्ग्रेसको त्यो बिपीले अलिकति भए पनि यसो बनाइदिएको चाहिँ उसमा घोडा चढेर हिँड्ने। खड्गप्रसाद ओलीको त के कुरा गर्ने, त्यो त अब यहाँनिर अलिकति यो माओवादीले बनाएको संरचनामा, काङ्ग्रेसले बनाएको संरचनामा थोरै सङ्गठनको उ गरेर लोलीपप खुवाएर सबै ब्वाँसुहरू पालेर यो समाप्त गर्ने मान्छेको पुरै नगरौँ न त्यो। अनि यिनीहरूको वास्तवमा एमालेको त योगदान केही पनि छैन के, माओवादीको धेरै छ, काङ्ग्रेसको धेरै छ। एमाले त त्यो बिचको त्यो के भन्छ त्यसलाई, फेद्न टुप्पाको एउटा त्यो बडो नमिल्दो अमिल्दो आकारको चाहिने ऊ हो के वस्तु हो एउटा। अनि त्यसलाई यता पनि मिल्दैन उता पनि मिल्दैन, अनि यता पनि टक्क उता पनि टक्क गरेर त्यसले खाएको अब सबै निक्ल्यो।
अब अनुभव छैन भन्छ बालेनलाई देश बनाउनमा।
होइन, बालेनलाई देश बनाउनु अनुभव कसरी हुन्छ 35 वर्षको मान्छेलाई?
अनि कतै देशै लगेर भड्खालोमा हाल्ने हो कि भन्ला।
बनाएकै छैन देश। होइन, देश बालेनले बनाउने होइन नि, देश त नेपालीले बनाउने हो। उसले काम चाहिँ कसो गर्ने भन्दा त्यही अब यो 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 गर्छु भने चित्त बुझेर भोट दियो, 100 दिनमा 100वटा काम गर्छु भनेर भोट माग्यो त दियो त नि, होइन? त्यति हो कुरो। जनताले बनाउने, तर म चाहिँ मलाई दिनुभयो भने यो काम गर्छु भन्यो, सक्यो। अब त्यही काम गर्दैछ, त्यो काम गर्न के जान्नुपर्छ र? पर्दैन, संरचना छँदैछ, गरिहाल्छ नि।
मुख्यमन्त्रीलाई लगेर चिट थमाएछ हेर्नु त
कसले?
ट्राफिकले मुख्यमन्त्रीलाई लगेर मोटर बाइक उ गरेकोमा चितै घरमा लगेर थमाएछ कि
होइन, मुख्यमन्त्री होइन प्रधानमन्त्री बालेनलाई नै आफै रोक्नुपर्छ नि, त्यो त कुरै छैन।
ट्राफिकले।
जसले ट्राफिक भनेको त त्यो सडकमा दुर्घटना घटाउनुको लागि जिम्मेवार मान्छे हो नि त। अब म पनि कहिलेकाहीँ फुर्ती गर्थेँ, अहिले पनि हेर्छु, अहिले चाहिँ खुसी लाग्छ। अरे भाइ तपाईँलाई कति रिस उठ्दो हो कि यो धुलो धुवामा उभिएर हामी जस्तो मान्छेले अलिकति फुर्ती फार्ती गरेर चाहिँ बाटो काट्ने गर्दाखेरि भन्दाखेरि हो सर भन्छ, ल धन्यवाद भन्छु कि सजिलो छैन नि मान्छेको, यो नेपालको बिग्रेको मान्छे, असाध्यै हेपा मान्छेहरूलाई पुलिसको ट्राफिक हुनु पनि, पुलिस हुनु पनि गाह्रो छ। पुलिस पनि हेपा बनेको कारण त्यो हो। त्यस कारणले अब बिस्तारै सबै सोझिँदै जान्छ।
अहिले त ऊ बेला त छुन पाउँछ मुख्यमन्त्रीलाई त मुख्यमन्त्रीज्यू भन्न पाउँदैन थियो, अहिले ट्राफिकले छिटै लगेर हाल्न थाल्यो।
होइन, त्यसबेला मुख्यमन्त्री कहाँ एउटा पिउनलाई नै ऊ त मालिक भइहाल्यो नि, कर्मचारी भयो कि देशको मालिक, शासक, सरकार भनेको शासक हो नि। तर अहिले चाहिँ सरकार भनेको सेवक भनेर बिस्तारै कोसिस गर्दैछ। कहाँ भएको छ र? भएको छैन। आजै एकजनालाई फोन गरेको, एकैचोटि ठुल्ठुलो कुरा गर्यो, बा मेरो नाति जस्तो मान्छे है, अनि भएन बाबु यस्तो यस्तो भनेको, मलाई पो पुरा चाहिँ लेक्चर दिन्छ, जब कि हाँस उठ्थ्यो कि गएको छैन हाम्रो बानी बेहोरा जस्तो लाग्छ क्या। अड्डाहरूमा यसो जान्छु, अलिअलि सुध्रे जस्तो लाग्छ। त्यो अहिले चाहिँ यो मैले लोकसेवा आयोगमा बम हान्नुपर्छ, लोकसेवा खारेज गर्नुपर्छ, स्कुल कलेज बन्द गर्नुपर्छ भनेकै कारण त्यो हो कि त्यहीँबाट चाहिँ के मानसिकताले सुरु हुन्छ। म पनि लोकसेवा पास गरेको मान्छे, त्यो लोकसेवा पास गरेपछि कसैले केही गर्नै सक्दैन, अनि शासन भयो, हामी एकदम सबलाई जनतालाई अधीनमा राख्न सकिन्छ, ठुलो भइन्छ, शक्तिशाली भइन्छ, पैसा पनि कमाइन्छ भनेर गएको। अब त्यो मानसिकता सबैमा भएपछि त सकिगयो नि, त्यो कल्चर भयो क्या त्यो परम्परा
हर्क साम्पाङ उहाँ दार्चुलामा पुल बनाएर आयो आज ठाटिएर मजाले, हेर्नुहोस् त।
छाँटिएर मैले त देखेको छैन, तर पुल बनाउनु राम्रो हो। हर्क साङपाङको बारेमा कुरा आइगयो। उनी नेपालको अहिलेको समयले उत्पादन गरेको एकजना असाध्यै ठुलो युवा हो। मैले अघि भने नि, बालेन, कुलमान, कुलमान, बालेन, हर्क, अब रवि, यो स्वर्णिमहरू, गगन थापाहरू समयले चाहिँ तयार गरेको नेपालीलाई सेवा दिनुको लागि एकदम योग्य यहाँको चाहिँ सपुतहरू, नागरिकहरू। त्यस कारणले उनले आफ्नै स्टाइलले काम गर्दैछ, खालि त्यही हो उनको चाहिँ। अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ। उनले मैले चाहिँ भनेको कामभन्दा कुराभन्दा काम गरे राम्रो हुन्थ्यो, काम गरेको ठिक छ, कुरा चाहिँ ठिक छैन मात्रै भनेको हो। तर अब उनलाई चित्त बुझेन छ र के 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 भने म त भन्दिनँ। अब म त उनको बाजे जस्तै हो, बाउ अब कान्छा छोरा जस्तो भनौँ न, करिब करिब बाउभन्दा पनि जेठो हो जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि उनलाई म यो भनेर तिमी सानो हो पनि भन्दिनँ, तर
अनि सरकारलाई त 0 नम्बर दिन्छु, यो कामै दिएन यो सरकारले भन्दै थियो कि सरकारलाई।
उसले कुनै प्रतिपक्षले त जिरो होइन माइनस दिनुपर्छ, सबैले दिन्छ नि। अब कुनै पनि प्रतिपक्षले कुनै पनि सरकारलाई नम्बर दिँदै दिँदैन, जहिले पनि माइनस दिन्छ कि जिरो त दिन्छ नै सधैँ। त्यो उनले भनेको केही छैन, तर पनि उनले अलिकति बोल्नुभन्दा गर्नु राम्रो। विशेष गरेर संसदमा चाहिँ अब उनको कर्तव्य देख्छु, जे जे तरिकाले उनले गर्दैछन्, इमान्दारिता छ, मेहनत छ होइन, अनि त्यसपछि खटाइ छ, आँट छ, सब कुरा ठिक छ।
तर कुरो के आयो भने गर्नुपर्ने एकातिर अर्कोतिर काम हुँदैछ कि खासमा कानुन उनकै लागि पनि, उनकै पार्टीको लागि पनि नेपालको संविधान चेन्ज गर्नुपर्छ। संविधान चेन्ज गर्नलाई अहिले यो हिजोको हुडारहरू काङ्ग्रेस कम्युनिस्टहरूले अहिले त्यति धेरै गल्ती गरेको छ कि यो संविधान यिनीहरूले चेन्ज हुनै दिँदैन। अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा मलाई जहाँसम्म लाग्छ रासोपा, श्रम संस्कृति र उज्यालो नेपाल तिनवटा मिल्नुपर्छ। त्यसमा अर्कोले भन्यो भने मान्छ जस्तो लाग्छ कि लु मिलेर गरौँ। स्थानीय तहमा चाहिँ हामीले जसरी पनि र प्रदेश सभाको चुनावमा हामीले चाहिँ एउटा बहुमत ल्याएर संविधानलाई चेन्ज गरौँ, ल्याएर जे जे हुनुपर्ने विशेष गरेर प्रत्यक्ष निर्वाचित प्रणाली आयो भने एक आखर राम्रो हुन्छ। अर्को कुरा हाम्रो पनि तपाईँ हामी 4 जना 5 जना छौँ, प्रतिस्पर्धी होला, प्रतिस्पर्धा गरौँ, जनताले जसलाई दिएला, म पनि होला, तपाईँ होला, तपाईँ होला, जो भए पनि हुने चान्स हुन्छ। पछिल्लोलाई पनि समय छ, पछिल्लोलाई पनि समय छ, त्यो एउटा चान्स बढ्छ र काम चाहिँ एकदमै राम्रो हुन्छ। स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने खर्च घट्छ, कामको क्षमता इफिसियन्सी बढ्छ, भ्रष्टाचार कम हुन्छ। यो गरौँ र कानुनहरू एकदमै ऐनहरू खराब छन्, अब तपाईँहरूले पनि प्रस्तुत गरेर त्यसलाई सुधार गर्नलाई पनि 2/3 भयो भने सहिलो हुन्छ। यो तहसम्म मिलौँ भनेर चाहिँ म हर्क भएदेखि चाकरी गर्नु पर्दैन के। यसरी चाहिँ कुलमानलाई पनि ल उज्यालो नेपाल पनि जोइन गरौँ, अनि यता आएर चाहिँ कहाँ कहाँसम्म सहकार्य गर्न सकिन्छ। हाम्रो उद्देश्य चाहिँ 2/3 मत तल्लो र माथिल्लो सदनमा ल्याउनुपर्छ र सकभर 84 भित्रमा अथवा 85 भित्रमा चाहिँ संविधान संशोधन गर्यो भने 87 को चुनावमा सबै कुराहरू एकदमै एउटा राम्रो स्थिति बस्छ। त्यो हाम्रो कर्तव्य हो भनेर गरेको भएदेखि होइन, अहिले संरचनाले काम पनि गर्दै गर्थ्यो, पनि हुँदै हुन्थ्यो, अनि पछिलाई सहिलो हुन्थ्यो नि। उनी प्रधानमन्त्री भए पनि संविधान चेन्ज भएन भने त्यही बसुहरूले खाइहाल्छ, केही पनि गर्न सक्दैन के। कराएर कहाँ हुन्छ र? कराएर त यो दिमाग उम्लेको बेलामा बाफ निस्किने मात्रै हो के मुखबाट। यो मैले बाफ निकाल्दैछु त्यस्तै हो, त्यो मुखबाट बाफ निस्केर त मान्छेले हेर्छ, उडी पठाउँछ, के मतलब र? कसैले केयर गर्दैन के।
होइन, यो लाल पूर्जा नै सुकुम्बासीलाई लाल पूर्जा नै मैले गर्दा सरकारले दियो, यो मेरो कारणले भन्छ उनी।
होइन, सबैको कारणले हो नि त।
उनी त सुकुम्बासीलाई उचाल्दै थिए त्यहाँ गएर।
लाल पूर्जा पाउने त काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टको कारणले पनि त हो नि। तयारी गरेको उनीहरूले सबै तयारी त लाल पूर्जाको तयारी त आजदेखिको हो र 2021 सालदेखिको हो नि। अब त्यो पञ्चायतकाललाई पनि जान्छ नि लाल पूर्जा त्यो ठुलो कुरो, तर कसैलाई दिने कसैलाई नदिने कहिले दिने भन्ने कुरा त उसले त थाल्यो। त्यही भएर त मैले भने हर्कलाई पनि पालो आउँछ के, तर आत्तिनु र मात्तिनु भएन। अब दिमाग उम्लेर यहाँबाट बाफ निकालेपछि मान्छेले सुन्दैन के। धैर्य तरिकाले यो चाहिँ काम गतिलो है भन्छ। जस्तो जुम्लिङको काम धेरै गतिलो भयो, तर त्योभन्दा वरपर चाहिँ हुने गरी अब महाकालीमा लाउँछु भनेको दुम्लिङमा लगायो, सुन्नु हुँदैन त्यस्तो कुरा। खास लाउनु पर्ने त्यहाँ पनि आवश्यक थियो, थोरै मान्छेलाई होला तर कठिन त थियो नि त्यहाँ। कहाँ हरेक खोला हाम्रो चाहिँ खरे खोला नै हाम्रो चाहिँ काल बन्छ कैयौँ पहाडी इलाकामा, त्यो खरे खोला हो, तर पनि आवश्यक थियो। अब त्यस बेलाको सरकारले अथवा सांसदहरूले त्यो प्रतिनिधिले पैसाले भ्याएन र ठिक छ। अहिले हो हल्ला भएपछि त्यहाँ अघि मैले सुन्दै थिएँ त्यहाँ सेनाको बजेट बढ्यो, अरूको पालिकाको बजेट बढ्यो, त्यहाँनिर ऊ ठिक छ नि त। त्यो उहाँको कारणले उपस्थितिले भयो भने यहाँ पनि खबरदार सुकुम्बासीलाई चलाउला भनेर चाहिँ सायद उनले पनि गर्यो होला, खबरदारी गर्यो भनेदेखि यो धेरैको भूमिका हुन्छ। तर मै खाउँ मै लाउँ भन्ने कुरा चाहिँ यो धार्मिक बानी बेहोरा चाहिँ त्यागेन भने फेरि त्यही धर्मले नै उनलाई गुटुमुटु बनाएर उनलाई त धर्मले बचाउँदैन होइन। उनलाई पादरी पनि भनिसकेका छ। नेपालमा पादरीहरू त गाह्रो छ बाटोलाई देख्दाखेरि, त्यस कारणले
है, अहिले फेरि त्यहाँ विजयपुरमा चाहिँ फेरि एउटा धार्मिक द्वन्द्व नै फैलिने गरी चाहिँ त्यहाँ अहिले राई र लिम्बू बनाएको छ, के बनाएको छ हेर्नुहोस् त।
अनि त्यस्तो भइरहन्छ। तर त्यस्तो त म के वास्ता गर्दिनँ होइन।
त्यसको चाहिँ नि आरोप त फेरि अर्को सामान लगाएको छ हेर्नुहोस् त।
त्यही त त्यो छुएर लाग्छ, उनी त होइनन्, तर पनि उनको आउरे बाउरे गाउँले जो जो छ दाजुभाइ होला, त्यो छुँदाखेरि उसको पनि देखिन्छ, कता कता कहिलेकाहीँ फोटो भिडियोहरू पनि देखिएला, तर उसको त होइन, उसको न नियत हो न त्यस्तो हो, न उनी धार्मिक हुन्।
उनी त प्योर सामाजिक र नेपालप्रति अत्यन्तै ज्यान छोडेको मान्छे हो, इमान्दार हो, योग्य मान्छे हो। तर त्यसमा चाहिँ उनले ढङ्ग पुर्याउनुपर्छ र विज्ञानको ज्ञान, विज्ञानको अध्ययन गर्नुपर्छ, प्रविधिलाई प्रयोग गर्नुपर्छ र यो बक बक चाहिँ कम गर्नुपर्छ। त्यति गरेन भने त मान्छे हो त्यो बकबक गर्ने र काम गर्ने मान्छे, उही चुपचाप काम गर्ने मान्छे बालेन जस्तो पछि हजारौँ आउँछन् अनि हर्कलाई कसले त्यो त उही फुसफुस मुखबाट निस्केर कति निस्किन्छ र सकियो। समय भनेको त्यस्तो हो क्या।
यो विजयपुरमा अहिले जुन हो भइरहेको छ नि, हेर्नु भएको छ तपाईँले?
मलाई थाहा छैन, केही पनि थाहा के हो विजयपुरको, के पनि थाहा, विजयपुर त थाहा छ तर के भएको थाहा छैन।
विजयपुर भनेको चाहिँ त्यो हो, त्यहाँ चाहिँ नि अब चाहिँ नि चिन्डो सिन्डो राख्यो राईले भनेर लिम्बूहरू रोईको राई त्यहाँ गयो।
सिङ्गो के राख्यो?
चिन्डो चिन्डो हो, चिन्डो भनेको त्यो वाबु होला सायद, वाबु।
सिन्दुर। ए वा भयो त्यो त ऊ होला के बनाउने, यलम्बरको मूर्ति बनाउने भनेर के होला होला। अब त्यो म त तपाईँको प्रकृति पूजक हो, म यो मूर्ति सुर्तीमा विश्वास गर्दै गर्दिनँ। बरु अब त्यो ढुङ्गाको अहिले हाम्रोमा उहाँ खोटाङमा चाहिँ त्यो ढुङ्गाको मूर्तिकलाहरू बनाउने त यसो यसो गर्दैछ, त्यो चाहिँ आर्टको लागि त होला। तर कसै व्यक्तिको नाममा प्रकृतिको मैले भने गार्डन बनाउन सकिन्छ, पार्क बनाउन सकिन्छ होइन, यो नम्बर पार्क अथवा पृथ्वीनारायण पार्क जे भए पनि, महेन्द्र पार्क जे बनाए पनि भयो, बालेन पार्क, हर्क पार्क बनाऊ ठिक छ, संस्कृति पार्क बनाऊ। तर कसैको मूर्ति बनाएर यो मान्छे चाहिँ भगवान् हो भनेर त्यो सम्झनु चाहिँ अबको युगमा त्यति सुहाउँदैन।
अर्को साम्पाङको त हेर्नुहोस्, दुई तिनवटा मूर्ति बनाइसक्यो त्यहाँ अर्को साम्पाङको।
होइन, त्यो मान्छेको आफ्नो मूर्खता भन्छु म चाहिँ, त्यसलाई मूर्खता ठान्छु कि, किनभने मान्छेले हरेक युगमा आइरहन्छन् गइरहन्छन्, त्यो कहिले सम्झना। अब यो लाखौँ वर्ष भइसक्यो, कसको कति हिसाब राखेर सक्नु। पृथ्वी त जम्मै मूर्तिले खत्तम हुन्छ, च्यान गाडीमा सिमेन्ट लगाए जस्तै त हो नि मूर्ति बनाउनु भनेको। हरेक युगमा एउटा जन्मिन्छ, भरे त यो 1 लाख वर्षको युगमा त पृथ्वी त जम्मै सिमेन्टमय हुँदैन, अनि कहाँ बिरुवा रोप्नु? त्यो सबै हेर्दाखेरि अब त्यो त मान्छेलाई ए यो यस्तो भन्छ, त्यो त भनि नै हाल्छ। तर म मूर्तिको विरोधी मान्छे, बुद्ध जस्तै हो।
अन्तिममा छ, अन्तिममा तपाईँको शुभचिन्तकहरूलाई के सल्लाह सुझाव छ?
मेरो शुभचिन्तकलाई केही पनि छैन, सरकारले चाहिँ राम्रो काम गरेको छ। अब यसमा एकदमै ध्यान दिनु र दीर्घकाल, मध्यकाल र अल्पकालको काम गर्नुपर्छ। दीर्घकालमा चाहिँ विशेष गरेर पूर्वाधार, यो देशमा आजको 10 वर्षमा 5 करोड टुरिस्ट ल्याउनुको लागि पूर्वाधार बनाउनुपर्छ र विदेश नीति पनि त्यही अनुसार गर्नुपर्छ। एकदम न्युट्रल नीति र पूर्वाधारमा भारत र चीन जोड्न एकदम रेलवेहरू, सडकहरू, पूर्व पश्चिम यो चाहिँ रेलमार्ग पनि, राजमार्ग पनि अथवा लोकमार्ग पनि चारवटा कम्तीमा, अब त्यही भनौँ न, के अरे हुलाकी, महेन्द्र या त मध्य पहाडी र मदन भण्डारी, यो चारैवटा पूर्व पश्चिमको राजमार्ग एकदमै हाई स्पिडमा जाने चाहिँ बाटो बनाउनुपर्छ। र 6वटा 7वटा उत्तर दक्षिण, उता किमाथाङकादेखि उता वालमचुङगोलादेखि हिल्सासम्मको यो उत्तर दक्षिण 6-7वटा बाटो चाहिँ उत्तर दक्षिण जोड्ने, अनि के अरे चाइना र दिल्ली जोड्ने, इन्डिया जोड्ने रेलमार्ग, यो चाहिँ हाई स्पिड जस्तो पोखराको चाहिँ 2 घन्टामा पुग्ने, यस्तो यस्तो यहाँ चाहिँ पर्यटकहरू 5 करोड आएर यति मजाले रमाएर जाओस्। र त्यो यातायातको अथवा पूर्वाधार भइसकेपछि बिजुली त्यस्तै किसिमले अब प्रयोग गरेर चाहिँ भर्सक कम फ्युल प्रयोग गर्ने, नेपालकै बिजुली प्रयोग गरेर चल्ने यन्त्रहरू, अनि त्यसमा बस्ने खाने सुविधा, बस्ने खाने डुल्ने रमाउने, हिमालदेखि तल तराईसम्म मेची महाकालीसम्म रमाउने ठाउँहरूको एकदमै सृजना गर्नलाई जनतालाई बढीभन्दा बढी इन्भल्भ गराउने, कहाँ कहाँ पूर्वाधार बन्दैछ त्यहीँ नै फेरि त्यस्तो सुविधाहरू नीतिहरू बनाएर त्यो चाहिँ लङ टर्ममा आजको 10 वर्षमा 5 करोड टुरिस्ट ल्याउने योजना बनाउनु, पछि जसले त्यसलाई पार गर्छ ठिक छ। अनि मध्यकालमा चाहिँ विशेष गरेर यो जलविद्युत र चाहिँ अब कृषि क्षेत्रलाई कसरी हुन्छ एकदम त्यो 5 करोड टुरिस्ट र नेपाली जनतालाई पर्याप्त आम्दानीको स्रोतहरू पुग्ने चाहिँ के भन्छ नीतिहरू ल्याएर चाहिँ विकास गर्नुपर्छ। र अल्पकालीनमा चाहिँ सबभन्दा छिटो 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 स्कुल बन्द गर्नुपर्छ, कलेज बन्द गर्नुपर्छ, हरेक बस्तीमा अथवा वार्डमा उत्पादन र आविष्कार केन्द्र खोल्नुपर्छ। किताबको सट्टामा कोदालो खनाएर हामीले चाहिँ र एआई, एक हातमा स्मार्टफोन एक हातमा कोदालो, कोदालो प्रकृतिको सूचक, एआई चाहिँ अब स्मार्टफोन चाहिँ एआईको अथवा टेक्नोलोजीको सूचक। एआई फेल भयो भने प्रकृति पास हुन्छ, प्रकृतिलाई एआईले मद्दत गर्छ भनेर यो दुईटै हाम्रो जस्तो गरिब देश अथवा विपन्न के अरे यो ल्यान्डलक कन्ट्रीमा नेचरमा फ्रेन्डली हुनैपर्छ, माटो छुवाउनुपर्छ, विद्यार्थीलाई कलम छुवाउनु काम छैन। अब एक भाषा बोले पुग्छ, त्यो सबै स्व अध्ययन गर्ने र परिवारसँग, समुदायसँग, साथीसँग अध्ययन गरे हुन्छ। स्कुल कलेज मास्टर कोही चाहिँदैन र कर्मचारी विहीन बनाउनुपर्छ। सेनाको संरचना परिवर्तन गर्नुपर्छ, किनभने सेनालाई नेपालमा शान्ति सेना राखे पुग्छ होइन, र शान्ति कायम गर्नलाई नेपालमा पनि विकास, शान्ति र विकास सेना राखिदिए भइगयो। प्रहरी भनेको त प्रत्येक वार्ड वार्डमा वितरण गरिदिए भइगयो, चाहिँदैन होइन। सुरक्षा
अहिले त प्रत्येक नागरिकलाई सैनिक तालिम दिने भन्ने मस्यौदा
त्यही त दिने, तर त्यो त उनीहरूको भूमिका चाहिँ फरक हुनुपर्छ के।
यो कस्तो छ यो सरकारको?
अब अहिले हाम्रो एपिएफ छ बोर्डर सेक्युरिटीमा, बोर्डरमा चाहिँ शान्ति हो, सेक्युरिटी भन्दा पनि शान्ति हो के। सेक्युरिटी त जनताले पो गर्छ त, कहाँ प्रहरीले गर्छ र सेनाले गर्दैन
प्रत्येक नागरिकलाई अहिले सैनिक तालिम दिने भनेर सरकारले ल्याएको मस्यौदा ठिक छ?
होइन। सैनिक तालिम भनेको फिटनेस के अरे ट्रेनिङ हो कि, त्योभन्दा पनि अब त्यो चाहिँ उनीहरूले कसैले भन्यो होला, तर कोदालो खनाउने बित्तिकै सैनिक तालिम दिनै पर्दैन नि, त्यही नै हतियार हुन्छ। अनि एआई स्मार्टफोन लिने बित्तिकै तपाईँले माइक्रोवेभवाला गनहरू चलाउन सकिहाल्नुहुन्छ नि। त्यस कारण एक हातमा एआई स्मार्टफोन भनेको टेक्नोलोजी, एक हातमा चाहिँ नेचर, यसरी गयो भने नेपालीहरू एकदमै के भन्छ फिजिकली फिट पनि हुन्छ, मेन्टली र टेक्नोलोजिकली साउन्ड पनि हुन्छ, इकोनोमिकली साउन्ड हुने त कुरै आउँदैन। त्यसले गर्दा त्यो गर्नु र विशेष गरेर कृषिमा चाहिँ एकदमै एकदमै गर्नुपर्ने, मैले अघि हिसाब गर्दै थिएँ, करिब करिब यो 7000 वडामा 6743 छ, तर 7000 वडाको 7000 किसानलाई बालेन भाइ तपाईँले यति काम गर्नुहोस्, 7000 किसानलाई 50,000 को दरले तपाईँले के भन्छ नगद अनुदान दिने नीति बनाउनुहोस्। 35 करोड जति लाग्छ। ल त्यो तपाईँले वाग्ले भाइले पनि सुन्नुहोस्, 35 करोड चाहिँ सिधै यहाँबाट नेपाल सरकारबाट वडा अध्यक्ष मार्फत सानो किसानलाई 50,000 होइन, त्यो चाहिँ कति 7,000 किसानलाई दिने गरी वडा अध्यक्षले छान्छ। ल 50,000 कहाँबाट आयो? सरकारबाट आयो। तपाईँले राम्रो खेती गर्नुभएको कारणले तपाईँले अरूलाई पनि सिकाउनु होला, अरूलाई पनि प्रोत्साहन गर्नुहोला र तपाईँलाई यति जे किन्नुहुन्छ जे गर्छ मतलब छैन, यो नगद पुरस्कार भनेर दिने 7,000लाई 35 करोडले पुग्छ। अर्को 1,000लाई 5 लाख दिनुहोस् होइन, अथवा 500 किसानलाई, 500 किसान मध्यम खालको किसानलाई 5-5 लाख पुरस्कार दिनुहोस्। तपाईँले चाहिँ यो मल जल बनाउने विधि विकास गरेर तपाईँको खेतीलाई आधुनिकीकरण र जैविक गर्नुहोस् भनेर मलको उत्पादनमा भन्दैछु। भनेपछि 25 लाखले पुग्छ, 35 र 25 70। अर्को चाहिँ नि एउटा चाहिँ करिब करिब 200 100 जति किसानलाई तपाईँले 10 लाख पैसा दिनुहोस् होइन, 200 किसानलाई 10 लाख दिनुहोस्, त्यो चाहिँ 20 लाखले 20 करोडले पुग्छ। 25 करोड, 35 करोड, 70 करोड र 20 करोड, यतापट्टि ठुलो किसानलाई 20 करोड, मध्यम किसानलाई 25 करोड र सानो किसानलाई 35 करोड दिनुभयो भने 90 करोड पैसाले 1 अरब पनि लाग्दैन। यस्तो तरिकाले अनुदान दिनुहोस् कि अहिले अनुदानको समस्या छ नि, अनि त्यो चाहिँ यो काङ्ग्रेस र यो बुवासोहरूलाई खुवाएको पैसा चाहिँ यसरी दिन सकिन्छ गर्नेलाई भनेर वडा अध्यक्षलाई चाहिँ तपाईँले यो पैसा दिनुहोस्, हामी अनुगमनमा पठाउँछौँ, गलत रहेछ भने तपाईँलाई हामी बदनामी गर्छौँ, यो मान्छेले बुवासोलाई खुवाएछ, यो कारणले दिनुपर्ने यो गर्ने किसान थियो यहाँ, उसलाई सिधै दिनुपर्ने यसलाई दिएनछ भनेर बेइज्जत गरेपछि कोही हुन चाहन्छ त?
कार्यविधि यस यो है शर्त भनेर त्यो दिएपछि 90 करोड पैसा बाँड्दाखेरि अहिले काङ्ग्रेस र एमाले के अरे अनि उनीहरूले अरबौँ बाँडेको छ होइन, बसहरूलाई खुवाएको छ। यति करोडमै पनि यति ठुलो कायापलट हुन्छ के अरे परिवर्तनमा उत्साहमा तपाईँको 7,000 होइन करिब 8,000 किसानले प्रोत्साहन पाउँदाखेरि लाखौँमा हजारौँ लाखौँमा पाउँदाखेरि सरकारको त ठुलो खर्च हुँदैन हो गर्ने त्यो हो। अर्को चाहिँ अब मल जहिले पनि रासायनिक मल यहाँ के अरे ऊ खर्च के भन्छ चाहिरहन्छ, 12 महिना खेती हुन्छ नेपालमा, किनभने यहाँ अल वेदर हो। त्यस कारणले 5 देखि 7 लाख मेट्रिक टन युरिया, डिएपी र चाहिँ पोटास गोदाममा किसानले खोजेको बेलामा 12 महिना लिएर राख्नुपर्छ। त्यो एउटा सिस्टम बसाउनुहोस्, वर्षमा 40-50 अरबभन्दा बढी लाग्दैन। त्यो त किसानले फिर्ता गरिहाल्छ नि, उत्पादन मार्फत खरिद गरेर त्यो पैसा त रोटेट भइहाल्छ। अनुदानको लागि कति 10-20 अरब छुट्याउने, अनि त्यो पैसा रोल गर्दै गर्दै गएपछि गोदाममा चाहिँ मल एकदमै खाँचो नहोस् के रासायनिक मल, त्यो गर्नु सजिलो छ, त्यो केही गाह्रो छैन यहाँ त। तर त्यो के अरे मान्छेले नबुझेर त्यसपछि नेपालमै अहिले बिजुली प्रशस्त भयो। अब युरिया मल कम्तीमा अब यो प्राइभेट सेक्टरलाई ल युरिया मलको कारखाना खोल्नेलाई अब प्रोत्साहन छ, कम्तीमा वर्षको 5-10 लाख टन कति उत्पादन गर्नु सक्नुहुन्छ प्रस्ताव ल्याउनुहोस्, सरकारले यति यति सुविधा दिन्छ भन्ने बित्तिकै सरकारको केही नोक्सान हुँदैन। राम्रो के हुन्छ भने युरिया जस्तो नभई नहुने मल सधैँ नेपालमा हुन्छ र खोज्न जानु परेन, बिजुली पनि खपत भयो, अनि होइन उत्पादन बढेपछि कति ठुलो कुरा हुन्छ। यो त गाह्रो छैन नि, सरकारले लगानी गर्ने होइन, खालि नीति बनाउने हो, सबै कुरा भइरहेको छ, त्यो प्रस्तावमा पनि छ, तर चाँडो काम गर्नु पर्यो। यो चाहिँ तत्काल अल्पकाल गर्नुपर्ने काम, त्यति भइसकेपछि त तपाईँको कायापलट हुँदै जान्छ। यति भन्नु छ है त।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।